दर्शकबिन नमस्कार। तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। तमसोमा ज्योतिर्गमयको सामान्यतया श्रृङ्खलाहरूमा हामी एकजना अतिथिसँग साक्षात्कार गर्ने गर्दथ्यौँ, तर आजको श्रृङ्खलामा हामी तीनजना अतिथिहरूसँग साक्षात्कार गर्दैछौँ। विषय नेपाल आयल निगमले भण्डारण क्षमता बढाउने प्रयोजनका लागि जग्गा खरिद गर्दा अनियमितता भएको भन्ने चर्चाका बीचमा त्यो अनियमितता भएको अथवा नभएको, प्रक्रिया मिचिएको नमिचिएको भन्ने विषयमा तीनवटै सरकार पक्षसँग हामी साझा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल आयल निगमका महाप्रबन्धक गोपाल बहादुर खड्का, त्यसैगरी हामीसँग हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका सचिव विष्णु तिमल्सिना, त्यस्तै हामीसँग हुनुहुन्छ व्यवस्थापिका संसदको आपूर्ति उपभोक्ता हित सम्बन्ध उपसमितिका संयोजक सुभाष चन्द्र ठकुरी। तीनजनालाई स्वागत छ।
धन्यवाद।
कुनै पनि विषयमा वादी र प्रतिवादी हुन्छ भन्ने जस्तै यसको प्रतिवादी त यहाँ नै हुनुभयो। म गोपालजीबाटै सुरु गर्छु। यो प्रक्रिया सामान्यतया खरिद प्रक्रियालाई त अवमूल्यन गरिएको हो नि, त्यसमा त सन्देह रहेन। तपाईँहरूले पत्रकार सम्मेलन गर्दा पनि साबिकको मूल्यभन्दा बढी मूल्य परेको भन्ने पनि सकार्नु भएको छ, किन त्यसो गर्नुभयो?
यस्तो छ, यसलाई यसरी सुरु गरौँ। नेपाल आयल निगमले आफ्नो स्टोरेज बढाउनको लागि एउटा नेपाल सरकारको नीति निर्देशन त्यो अनुसार चाहिँ हामीले जग्गा खरिदको चाहिँ कारबाही अगाडि बढाएका हौँ। यसमा खास गरेर चाहिँ आपूर्ति मन्त्रालय, त्यसपछि हाम्रो बोर्ड, त्यसपछि विभिन्न समितिहरूको सबै निर्देशनलाई चाहिँ एउटा इम्प्लिमेन्टेसन गर्नेको हिसाबले चाहिँ नेपाल आयल निगमले कार्यक्रम अगाडि बढाएको हो। टेन्डरको आफ्नै प्रक्रिया छ, आफ्नै लिमिटेसनहरू छ। जग्गा प्राप्त गर्ने विभिन्न, जस्तै जग्गा प्राप्ति एउटा ऐन पनि छ, 2034 अनुसार जग्गा प्राप्ति गरेर गर्न सकिन्छ, अधिग्रहण गरेर गर्न सकिन्छ, केही नेगोसिएसनबाट गर्नु पनि चलन छ। तर हामीले चाहिँ टेन्डर प्रक्रियाबाट चाहिँ जग्गा खरिद गर्ने चाहिँ एउटा हामीलाई निर्देशन भयो, हामीले त्यही अनुसार चाहिँ जग्गा खरिद प्रक्रिया चाहिँ टेन्डर प्रक्रियाबाट गऱ्यौँ।
गोपालजी, जस्तो सामान्य यहाँले त्यो जग्गा प्राप्ति ऐनकै कुरा गर्नुभयो, थोरै त्यसमा चर्चा गरौँ।
हजुर हजुर हजुर,
जग्गा प्राप्ति ऐन 2034 विपरीत तपाईँहरूले टेन्डरबाट जग्गा किनेको ऐनको दफाको उपदफा 1 को खमा जग्गा अधिग्रहण गरेर लिन सकिने उल्लेख छ, त्यो पनि गर्नु भएन। र एकाएक हठात रूपमा यो अहिले गरिएन भने कहिले गर्न सकिँदैन भन्ने जस्तो देखियो के, त्यो पनि फेरि साबिकको दरभाउभन्दा निकै बढी भन्ने अखबारहरूमा आएका छन्।
होइन, यसको यसरी हो। यसमा यो चाहिँ जग्गा चाहिँ यो के अरे जग्गा प्राप्ति ऐन अनुसार गरिएन भन्ने कुरा होइन। यसमा हामीलाई के छ भने हामीलाई जुन निर्देशन आएको छ, एउटा चाहिँ नेपाल सरकारले 90 दिनको स्टोरेज बनाउने, त्यो पनि 5 वर्षभित्रमा बनाउने एउटा चाहिँ हामीलाई भनिएको छ र यो आवश्यकता पनि हो। यदि हामीले यतिभित्र चाहिँ यो यसको समय पनि लाग्छ, 5 वर्ष यसलाई समय पनि लाग्छ। यदि हामीले इभन फास्ट ट्र्याकबाट गर्दाखेरि बल्ल बल्ल 5 वर्ष सकिने भन्ने हो। र त्यसको प्रथम चरण भनेको जग्गा खरिद हो। जग्गा खरिद गर्ने यी विभिन्न प्रक्रियामध्ये जस्तै अधिग्रहण अथवा जग्गा प्राप्तिको यो लामो प्रोसिजर छ। यो अहिले नेपाल सरकारले अरू ठाउँ पनि जग्गा जहाँ जहाँ चाहिँ अधिग्रहण गरे होला, जग्गा प्राप्ति गरेको होला, यो त्यो विवादहरू नटुङ्गेर एउटा सानो विवाद पऱ्यो भने मान्छे अदालतमा गइदिने, त्यसपछि त्यसको चाहिँ निर्कुल हुन गाह्रो हुने हुनाले यो चाहिँ समस्या हुन्छ। यी सबैलाई विचार गरेर नेपाल आयलले योभन्दा अगाडि पनि आफ्नो जग्गा खरिद गर्दाखेरि चाहिँ टेन्डर प्रक्रियामा गएको चाहिँ त्यहाँ छ। त्यसले गर्दा यो प्रक्रियाबाट चाहिँ सहज हुन्छ, छिटो हुन्छ भन्ने हिसाबले यसलाई अगाडि बढाइयो।
तपाईँको जिरह चाहिँ यो पहिलो पटक होइन र यस्ता अभ्यासहरू अगाडि पनि भएका थिए र त्यसैको नजिरमा टेकेर गरिएको भन्ने।
हो हो,
म सुभाषजीसँग आउँछु। तपाईँ त व्यवस्थापिका संसदमा र यही विषयलाई पनि हेरिरहनु भएको छ, निरन्तर पैरवी गरिरहनु भएको छ। तपाईँको आँखाबाट अथवा तपाईँ पदासीन रहेको, तपाईँ संयोजक भएको उपसमितिको ठहर निष्कर्ष के हो यो प्रकरणमा?
निष्कर्ष नै मैले अहिले भन्न त अध्ययनको सिलसिलामा निष्कर्ष भन्न थाल्यो भने त अब अध्ययन गर्नै परेन होइन।
निष्कर्ष उन्मुख भनौँ न।
हामी संसदको व्यवस्थापिका संसदको सदस्यहरूले नै यो हो ठहर भन्दाखेरि त
बिहानले दिउँसोको सङ्केत गर्छ नि त, त्यसको छनक दिनुहोस् न।
भन्दाखेरि त्यो अब गडबडी भएको छ भने भागीदारहरूले सजाय पाउनु पर्यो होइन, होइन भने उन्मुक्ति पाउनु पर्यो। हामीले बोलिसकेपछि यो अध्ययनको सिलसिला भएको हुनाले मैले भन्न सकिने विषय चाहिँ के हो भन्दाखेरि एनओसी र सरकारले, विशेष गरी सरकारको मातहतमा रहेको नेपाल सरकारको पूर्ण स्वामित्वको एनओसी नेपाल आयल निगम भएको हुनाले उक्त आयल निगम पनि आपूर्ति मन्त्रालयको मातहतमा छ। आपूर्ति मन्त्रालयको सचिवज्यू त्यहाँको व्यवस्थापन समिति अथवा सञ्चालक समितिको अध्यक्ष रहने व्यवस्था छ। अर्थ मन्त्रालयको सहसचिव त्यसको सदस्य रहने व्यवस्था छ।
त्यो सरकारको मन्त्रालयका सचिवज्यूहरू बसेर व्यवस्थापन गरिरहेको, सञ्चालन गरिरहेको एनओसीले जग्गा खरिद गर्दाखेरि कुन कुन प्रक्रिया पुरा गर्नु पर्थ्यो भन्ने विषयमा हामीले चाहिँ हेर्ने हो। त्यो प्रक्रिया भने के?
गोपालजीले त अघि सरकारकै निर्देशनमा खरिद गरे भनिसक्नुभयो।
त्यही त मैले सुने सरकारको नीति निर्देशन हो, समितिको समेत हो भनेर भन्नुभयो। हाम्रो समितिको निर्देशन चाहिँ के हो भने जतिखेर भारतले हामीलाई हाम्रो संविधान, गणतन्त्र नेपालको संविधान निर्माण गरिरहँदा विभिन्न अब्जेक्सन देखाएर ब्लकेट गर्यो नि, नाकाबन्दी गर्यो। त्यो नाकाबन्दी गरिरहेको बखतमा हामी सबैले महसुस गरेको विषय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले समेत महसुस गर्नुभएको विषय के हो त भनेर भन्दाखेरि हाम्रो देशमा 6 दिनलाई पुग्ने पेट्रोल भण्डारणको क्षमता रहेछ, 8 दिनलाई पुग्ने होइन, 8 दिनलाई पुग्ने चाहिँ डिजलको रहेछ, अनि एलपी ग्यासको त सरकारी भण्डारण नै रहेनछ, निजी क्षेत्रको मात्रै रहेछ।
कसैले 11 कसैले 17 दिन भन्छन्, प्रकारान्तरमा त्यही रहेछ परिणाम त।
बुलेटको कुरा गर्दाखेरि इन्डियनहरूको मात्रै रहेछ, नेपालीहरूको रहेनछ।
जम्मा एभरेस्टले दुईटा किन्या, त्यो पनि भित्राउन दिएन भन्दैछ।
भनिसके पछाडि यो अवस्थालाई मध्यनजर गरेर कमसेकम पनि नेपालमा अप्ठ्यारो स्थिति सिर्जना हुँदा अथवा आपूर्ति असहज हुँदा, वितरणमा समस्या आउँदा, कालाबजारी मौलाइरहँदा यस्तो अवस्थामा चाहिँ सरकारले अथवा देशले केही न केही गर्नुपर्छ। त्यो केही न केहीको प्रथम बिन्दु भनेको के हो भने भण्डारणको व्यवस्था गर्नुपर्छ भनेर भने हो। त्यो भण्डारणको व्यवस्था 90 दिनलाई पुग्ने गरी गरौँ, त्यसमा पनि हामी सङ्घीयतामा जाँदैछौँ भनेर भनिसकेपछि 7वटा प्रदेशमा 90-90 दिनलाई पुग्ने गरी गऱ्यौँ भने त त्यो त हामी त सफिसियन्ट जस्तै हुन्छ नि, एक हिसाबले त्यो राम्रै हुन्छ भन्ने हिसाबले हामी सबैले सोचेर हाम्रो उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति र यो समिति अन्तर्गतको हाम्रो उपसमिति समेतले पनि निर्देशन दिएर भनेको चाहिँ के हो भने अब जग्गा व्यवस्था गरिकन भण्डारणको क्षमतालाई अभिवृद्धि गर्नको लागि पूर्वाधार निर्माणमा अगाडि बढ्नु भनेर हामीले सरकारलाई निर्देशन दिएको विषय हो। सरकारलाई दिएको भनेको एनओसीलाई पनि दिएको विषय हो। अब यो दिइरहँदा सबभन्दा पहिला त के हो भन्दाखेरि उही विवाह गर्नको लागि के चाहिन्छ भन्दा दुल्ला दुल्लै नै चाहियो नि सबभन्दा पहिला त, होइन?
हो।
अरू जन्तीका कुरा पण्डितका कुरा त पछि भए। त्यसले गर्दाखेरि त्यो भने जस्तै यो भण्डारणको निम्ति पनि सबभन्दा पहिला त आकाशमा बनाउने त होइन, यो स्थलमै बनाउने भएको हुनाले, जमिनमै बनाउने भएको हुनाले जमिनमा बनाउनुपर्छ, त्यसकारण जमिन खरिद गर्नुपर्छ भन्ने नै हामीले निर्देशन दिएको हो।
तपाईँ अहिले अब फैसला नसुनाउने भनेर तपाईँले प्रश्नको उत्तर दिँदा पनि यति कुटनैतिक र घुमाउरो पाराले दिइरहनु भएको छ।
अब मैले अब होइन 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 मैले बुझ्ने गरी दिनु पऱ्यो नि। यो पनि तपाईँको मिडिया पनि के हो भन्दाखेरि यो राज्यको चौथो अङ्ग मानिन्छ नि। चौथो अङ्गबाट मानिसहरू, उपभोक्ताहरूले पारदर्शी रूपमा सबै कुरो थाहा पाउनुपर्छ। सूचित हुने मौका कसले दिएछ भन्दा टेलिभिजनले दिएछ, रेडियोले दिएछ, पत्रपत्रिकाले दिएछ, त्यो मैले स्पष्ट रूपमा भन्नु पर्यो होइन। हामीलाई अप्ठ्यारो परेको हुँदैन थियो भने हामी कमसेकम पनि एउटा स्वावलम्बी हिसाबले अगाडि बढ्नुको लागि सोच्नुपर्ने अवस्था आएको हुँदैन थियो भने हामीले यो भण्डारणको कुरा गर्दै गर्दैन थियौँ नि। त्यसले गर्दाखेरि हामीले यो पेट्रोलियम पदार्थको कारोबार गरिआएको त धेरै लामो समय भइसक्यो नि।
यसमा निसन्देह सुभाषजी,
अहिले आएर अब मैले ठ्याक्कै पुगेँ, ठ्याक्कै कहाँ पुगेँ भने जब हामीले जग्गाको लागि खरिद गर्नुपर्छ, जग्गा व्यवस्था गर्नुपर्छ भनेर भन्यौँ होइन, अनि त्यस पछाडि भण्डारणको लागि पूर्वाधार निर्माण गर्नुपर्छ भनेर भन्यौँ। यो भनिरहँदा हामीले के भनेको भने स्पष्ट रूपमा भनेको विषय चाहिँ सकेसम्म, विकल्प त अरू पनि छन् होइन, सकेसम्म सरकारी प्रति सार्वजनिक जग्गा व्यवस्था गर्नु भनेर हामीले निर्देशन दिएको हो। अब यो किन निर्देशन दिया होला भन्दाखेरि चाहिँ यो सामान्य कुरा हो कि तपाईँको घरमा तपाईँको बालबच्चा छ भने हिँडडुल गर्न सकेको बालबच्चाले पनि एउटा सानो खेल्ने बल खोजेर गयो भने सार्वजनिक चौरमै जान्छ कि। कुनै बुढापाकाले मन्दिर स्थापना गर्नु खोज्यो भने सार्वजनिक स्थलै खोजेर गर्छ। हामी स्कुलहरू कलेजहरू बनाउन थाल्यौँ भने पनि सार्वजनिक स्थलै खोज्छौँ। त्यो मान्छेको त्यो समाजको मेन्टालिटी नै के भने सार्वजनिक जग्गालाई सार्वजनिक प्रयोजनको लागि, सरकारी प्रयोजनको लागि त्यसलाई उपयोग गर्नुपर्छ भन्ने मान्यता छ। तर हामीले निर्देशन दिँदा दिँदै पनि एनओसीले किन सार्वजनिक चाहिँ गरेन, किन चाहिँ निजी जग्गामा गयो भन्ने चाहिँ प्रश्न हो होइन।
म सुभाषजीसँग एकछिनमा आउँछु।
अब प्रश्न हो र यसमा चाहिँ नि हामीले त्यस्तो निर्देशन दिँदा दिँदै पनि निजीमा जानुको पछाडि के हो भनेर हामी अध्ययन गरिराखेका छौँ एउटा होइन। अर्को कुरा चाहिँ के हो भने हामीले दिएको निर्देशनको उल्लङ्घन चाहिँ भएकै हो भनेर यतिखेर म भन्न सक्छु। तर त्यो निजी जग्गा किन्दाखेरि के भयो भनेर अङ्कमा डिजिटमा यति करोड अरबको कुरा चाहिँ मैले अहिले अध्ययनको सिलसिलामा भन्न सक्दिनँ।
सुभाषजीले भने जस्तो भण्डारण केन्द्रको औचित्यका विषयमा त अहिले होइन,
कमजोरी भएको छ, कमजोरी भएको छ, मैले यति मात्रै भन्न सक्छु, केही न केही कमजोरी भएको छ।
भण्डारण क्षमता आवश्यक पर्छ भन्ने कुरा त मरिचमान सिंह भएका बेलामा 5 खालमा भण्डारण केन्द्रको पूर्वाधार नै थालिएको, अन्तरिम सरकार आयो व्यवस्था,
प्रक्रियामा कमजोरी भएको छ। हो, मरिचमान सिंह भएको बेलामा पनि नेपालमा ब्लकेटकै अवस्था थियो नि।
त्यही भएर त कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री आउनुभयो, रेजिम चेन्ज भयो, त्यस पछाडि त्यो प्रक्रिया यसै तुइयो। अब अहिले पनि बेत्रावतीदेखि लिएर थुप्रै कुरा छन्, परिणाममा नआउने कुरा हो। तिमिल सिन्हाजी, उपभोक्ता अधिकार कर्मीको आँखाबाट हेर्दाखेरि यो प्रकरण कस्तो देखिन्छ?
अब हामीले हेर्दाखेरि चाहिँ अब यो प्रकरणमा वास्तवमा यो सरासर एउटा पार्लियामेन्टको एउटा कमिटीले वास्तवमा यो जग्गा चाहिँ सरकारी जग्गा खरिद गर्नु, सरकारी जग्गाले प्राप्ति गर्ने चाहिँ काम गर्नु भनेर निर्देशन दिएको अवस्था र त्यति मात्रै गरेको छैन। त्यसपछि पनि समितिले चाहिँ अब त्यो टेन्डर प्रक्रियाका बारेमा चाहिँ तिमीले के कस्तो काम गरेका छौ भनेर त्यो कागज शुद्ध देऊ भन्दाखेरि पनि दिएको अवस्था छैन। र यो एकाएक एउटा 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 जग्गा प्राप्ति गर्ने ऐन 2034 पनि अवलम्बन नगरेर यति ठुलो परिणाममा जो जग्गा खरिद गर्ने कामहरू गर्यो, यसमा हेर्दाखेरि के देखिन्छ भने सरासर हेर्दाखेरि एउटा लेमेनले पनि बुझ्ने कुरा के छ भनेदेखि त्यो जमिनहरू जुन जमिनहरू छ त्यो जमिन चाहिँ आजको 6 महिना अगाडिको दरभाउ रेट के थियो र अहिले चाहिँ त्यो दरभाउ कसरी यो नेपाल आयल निगमले प्राप्त गर्दाखेरि त्यो दरभाउ कहाँ पुग्यो, त्यति अनुमान गर्ने हो भने पनि के देखिन्छ भने यसमा करोडौँ रुपियाँ घोटाला भएको देखिन्छ। हामीले सामान्य हिसाब गर्दा पनि त्यो देखिने अवस्था छ।
त्यसमा आयल निगम यसको प्रमुख स्टेक होल्डर हो कि उसलाई नेतृत्व गर्ने आपूर्ति मन्त्रालय हो कि अथवा समग्र सरकार, कसले अवज्ञा गर्यो?
यस्तो अब यस्तो हो, यसमा चाहिँ के छ भनेदेखि घोटाला गर्ने काम भनेको कस्तो भने एउटाको संरक्षण एउटाले मात्रै गर्न सक्ने अवस्था छैन। हामीले बुझाइ के छ भनेदेखि यो नीतिगत भ्रष्टाचारहरू अहिले मौलाउँदो अवस्थामा छ। एउटाले निर्णय गर्ने, अर्कोले कार्यान्वयन गर्ने, अरूले संरक्षण गरेर बस्ने, अनि त्यसपछि कानुन चलाउने निकायहरूले चाहिँ कानुन नचलाइदिने, चुप लाएर बसिदिने, अनि मिडियाले उपभोक्ताले र वास्तविक पीडितहरूले चाहिँ कराइराख्ने, सुनवाई नहुने, यो त नेपालको एउटा ठुलो रोगको अवस्थामा भएको छ। र यो रोगबाट ग्रसित भएर अहिले चाहिँ आयल निगमले जसरी लिइरहेको छ यसको परिणाम पनि यो। यदि हामीले यसलाई समयमै सच्याउन सकेनौँ, समयमै कारबाहीको दायरामा ल्याउन सकेनौँ भनेदेखि हेर्नुहोस् यो देशमा यसरी नै तपाईँको भ्रष्टाचार हुन्छ, घोटाला हुन्छ। र हामी उपभोक्ताले 5-5 रुपियाँ उठाएको छौँ, म एक दिनमा 5 लिटर 10 लिटर म पेट्रोल म प्रयोग गर्छु र 10 लिटर गर्दाखेरि 50 रुपियाँ मैले नेपाल आयल निगमलाई पैसा बुझाएको छु, पूर्वाधार विकासको लागि भनेर बुझाएको छु। अरबौँ रुपियाँ त्यसमा जम्मा भएको छ। त्यो पैसो चाहिँ आज चाहिँ वास्तवमा उचित ठाउँमा चाहिँ प्रयोग गर्नुपर्ने पैसा चाहिँ अनुचित रूपमा चाहिँ कमिसनमा चाहिँ तपाईँको बिचमा दलालहरूले खाने यो जुन प्रक्रिया भएको अवस्था छ, यसले त देशलाई उपभोक्तालाई पनि ठुलो घाटा गरेको अवस्था छ। र अर्कोतर्फ चाहिँ के भनेदेखि आयल निगमलाई घाटा छ र देशलाई घाटा छ र केवल बिचौलिया र अब यो प्रक्रियामा संलग्न हुने मान्छेहरू चाहिँ मोटाउने अवस्था छ भन्ने नै हाम्रो निष्कर्ष हो।
म विष्णुजीसँग एकछिनमा आउँछु। अब मैले थप प्रश्न राख्नुभन्दा पनि दुईजनाको प्रश्न नै पर्याप्त छ, उहाँ त आफै छानबिन पनि गरिरहनु भएको छ। विशेष गरी झापामा, सर्लाहीमा, चितवनमा र रूपन्देहीमा किनिएका जग्गाहरू खोला किनारमा किनिएका छन्, साबिकको मूल्यभन्दा निकै बढी मूल्यमा किनिएका छन्। यसको अर्थ त्यो आर्थिक रूपमा चाहिँ त्यहाँ अपचलन भएको भन्ने विष्णुजीकै कुराबाट पनि आरोपलाई अब सम्पुष्टि भन्ने कि नभन्ने त्यही विषयमा आउँछ सबभन्दा सुरुमा।
अब यसमा अघि मान्यज्यूबाट पनि केही कुराहरू आयो, उपभोक्ताहरूले पनि भन्नुभयो। एउटा कुरा उपभोक्ताबाट घोटाला भन्नुभयो होइन। मान्छेले जता जे काम गरे पनि सबैतिर घोटाला घोटाला देख्ने हो भने काम चाहिँ हुन्छ कसरी? काम भने चाहिँ हुने चाहिँ के हो त? जसले जे काम गर्यो त्यसरी घोटाला देख्ने। एउटा यसमा पनि हामीले सोच परिवर्तन गर्न जरुरी छ। हरेक काममा घोटाला हुँदैन, त्यसका सर्टेन प्रक्रिया होलान्, मान्छेले त्यो प्रक्रिया अनुसार मान्छेले प्रक्रिया बुझ्दैन, त्यसो त्यसलाई घोटाला भन्ने गर्छ होइन। त्यसले गर्दा मान्छेको एउटा काम गर्ने मनोबल चाहिँ गिर्छ। मान्छेले हो नि काम गर्ने भने त अरू आएर गर्ने होइन, होइन। कसैले म एकदम चाहिँ सही नियतले काम गर्दैछु, कसैले तैँले घोटाला गरिस् भने भोलि मेरो त्यो मनस्थिति के रहन्छ? म किन यो घोटाला र सोटालाको चक्करमा पऱ्यो, म सही काम गर्छु भने। यो पार्ट त्यही नै हो, यसमा खास केही चिज भएन, मैले शब्दप्रति मात्रै यसको टिप्पणी गरेँ। जब हामीलाई जग्गा खरिद गर्न चाहिँ हामीले सातैवटा प्रदेशमा देशभरिका सबै उपभोक्ताहरूले चाहिँ त्यसको चाहिँ सही उपयोग पाउन्, हामीले सहज रूपमा चाहिँ पेट्रोलियम पदार्थ उपलब्ध गराउँछ।
उहाँले भने जस्तो नि यो पर्ती जग्गा ऐलानी जग्गामा चाहिँ किन गरिएन त, किन निजी जग्गै किनियो त?
होइन, यसमा म आउँदैछु। सातवटा प्रदेशमा हामीले चाहिँ जग्गा खरिद गर्नुपर्छ भनेदेखि अघि मान्यज्यूले भन्नुभयो सरकारी जग्गा किन किनिएन होइन।
यो एउटा कुरा आउँछ। सरकारी त किन किन सरकार अथवा सरकारले उपलब्ध गर्ने त्यहाँ किन उपयोग गरेर पहल गरेन?
त्यसलाई किन उपयोग गरिएन?
हामीले यसमा केही पहल गरेका पनि छौँ र कति ठाउँमा टेक्निकली हामीलाई जुन किसिमको पाइने जग्गा हो, हाम्रो टेक्निकल टिम छ, त्यहाँ गएर हेऱ्यो, एउटा प्रतिवेदन पनि पेस गरेको छ, हामीसँग छ। उसले त्यस्तो खाले जग्गाहरू हामीले त्यसलाई भेटाउन सकेनौँ। हामीलाई टेक्निकली जे चिज चाहिन्छ, हाम्रा सर्टेन चाहिँ सेफ्टीका कुराहरू छन्, पेट्रोलियम पदार्थको भण्डारण गर्दाका जे जे आवश्यकता छन् ती नपाइएपछि त त्यसमा पहल गरेर पनि केही भएन। र अर्को कुरा के छ भनेदेखि चाहिँ मैले अघि नै भने यो अधिग्रहण प्रक्रिया लामो छ, यो कुरा सबैले स्वीकार्नुपर्छ। र यो कुरा अनौपचारिक रूपमा छलफल हुँदाखेरि प्रधानमन्त्रीज्यूसँग पनि हामी प्रधानमन्त्रीलाई हामीले पेस गरेका छौँ, समितिमा गरेको छौँ, मन्त्रालय गरेका छौँ, मन्त्रीलाई जानकारी गरेका छौँ, सचिवलाई जानकारी गराउँछौँ। हाम्रो अहिले सिस्टम के छ भने हामी दुई चरित्रमा काम गर्छौँ। अहिले हामीले एउटा कुरा गऱ्यौँ, त्यसपछि के भन्छ भने त्यो गोपालजी त्योभन्दा साँच्चै काम गर्ने हो भने त यो चाहिँ छिटो छिटो प्रक्रियाबाट केही गर्ने निकाल्नुहोस् न यार, तपाईँ अलिकति चाहिँ केही गर्नुहोस्, यो भन्ने पनि चलन छ। बाबा यो सिस्टम तोडौँ न त हामी पनि, त्यो पछाडि किन भन्ने एका होइन।
यसमा बुदागत रूपमै जाउँ न, बुदागत रूपमै जाउँ, किनभने थुप्रै विषयहरू आउलान्।
हजुर हजुर
तपाईँले भने जस्तो सार्वजनिक जग्गा प्राप्ति गर्ने कोसिस गरियो तर त्यो कोसिस सफल हुन सकेन, हो?
हो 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 होइन।
निश्चित हो। कहाँ कहाँ पहल गर्नुभयो?
यसमा हामीले चाहिँ हाम्रो टिमले चाहिँ यी सबै सातैवटा क्षेत्रको चाहिँ एउटा सम्भाव्य एउटा अध्ययन गर्यो र ती छेउहरूमा हेऱ्यो, त्यसको प्रतिवेदन पनि छ। उसले भन्यो हजुर
त्यसको समन्वय सम्भवतः भूमि सुधार मन्त्रालय अथवा कोसँग गर्ने हो?
होइन होइन यसमा भूमि सुधार मन्त्रालयलाई पनि हामीले चिठी लेखिया छ, हामीले पहल गरेका छौँ, त्यसपछि त्यसको जवाब आएको छ।
वन मन्त्रालय पनि होला, वन क्षेत्र पर्ने भए।
एउटा कुरा यथार्थ कुरा के हो भनेदेखि यो अहिले आएर चाहिँ सरकारी जग्गा किन किन्ने भने यो सम्भव छैन। म अहिले पनि भन्छु, सरकारले, म भन्छु नेपाल आयल निगम अहिले हामी पैसा दिन तयार छौँ, कसले जग्गा चाहिँ हामीलाई उपलब्ध गराइदियोस् न, यसो न घोटालाको कुरा न केही कुरा, हामी त काम गर्ने
धुर्मु सुन्तलीलाई त्यत्रो तपाईँको 1000 रोपनी त उपलब्ध हुँदैछ लेलेमा ललितपुरको भने।
मैले अलिकति कुरा गरौँ,
खैर यहाँ सुभाषजीले केही थप्दै हुनुहुन्छ?
होइन, आवश्यक नभएको ठाउँमा उपलब्ध भएर के गर्नुहुन्छ भने।
मैले के कुरा गरौँ ठिक छ होइन, हाम्रो एमडी साहबले जे भन्नुभयो उहाँको उसबाट होइन, पोइन्ट अफ भ्यूबाट ठिकै होला होइन, जीएम साहबले भनौँ।
जीएम साहबले।
अब मैले के भनौँ भन्दाखेरि सबभन्दा पहिलो कुरा भनेको एनओसीमा हामी नेपाली नागरिकहरूले प्रति लिटर यही पूर्वाधार निर्माण गर्न भनेर, भण्डारणको पूर्वाधार निर्माण गर्न भनेर, जग्गा व्यवस्था गर्न भनेर प्रति लिटर 5 रुपियाँ पैसा केही नभनिकन हरेक उपभोक्ताले बुझाउनु गइरहेको छ। त्यसको त्यही रकम आज करोडौँ रुपियाँ जम्मा भएको हो है। यो करोडौँ रुपियाँ जम्मा भएकोमा सरकारले कतिसम्म ध्यान नदिएको मैले बुझेँ भने, जस्तो नेसनल ट्रेनिङका कर्मचारीहरू त्यहाँबाट विस्थापित हुने भए, नेसनल ट्रेनिङ बिग्रियो, धाराशाही भयो, अब तिनलाई तलब खुवाउनुको लागि पैसा कहाँ छ भनेर सरकारले यसो हेरेछ होइन, यो एनओसीसँग छ भनेर 3 अर्ब कति चान्चुनमा खरिद गरिदिएर त्यो पैसा दिलाइदिएको घटना हाम्रो अगाडि ताजा छ। यसको मतलब के हो भनेर भन्दा सरकारले जनताले तिरेको पैसा छँदैछ, हिजो 36 अर्ब चान्चुन ऋण पनि तिरिसक्यो, आज पैसा टन्न छ, जे गरे नि हुन्छ भनेर सरकारले गरे जस्तो मलाई लाग्छ। म यो किन भन्छु भने सरकारले नीति तथा कार्यक्रममा ल्याइसकेपछि पूर्वाधार निर्माण गर्नुपर्छ, जग्गा व्यवस्थापन गर्नुपर्छ भनेर नीति तथा कार्यक्रममा ल्याइसकेपछि त्यसको लागि बजेट व्यवस्था गर्नुपर्छ कि पर्दैन? ल ठिक छ, बजेट व्यवस्था गर्न सकेन, अनि सार्वजनिक प्रति जग्गाहरू खोजेर दिन त सरकारले सक्छ नि, निर्णय गर्न सक्छ नि। एनओसीसँग लोकेसन कहाँ हो, मापदण्ड के हो, ल्याऊ, हामी सरकारलाई जे दिन सक्छु भनेर सरकारले भन्न सक्छ। तर सरकारले यो काम गरेन। ल सरकारले पनि गरेन, तर आपूर्ति मन्त्रालय र एनओसी त त्यही गर्न भनेर बसिया हो नि। त्यही कामको जिम्मेवारी लिनेले चाहिँ सरकारलाई के भनेको छैन भने नि, लेखेर हामीलाई यो यो ठाउँमा जग्गा चाहिन्छ, यो यो हाम्रो मापदण्ड हो, यो मापदण्डभित्रको जग्गा यति महिनाभित्रमा हामीलाई चाहियो चाहियो, नत्र हामी यो काम गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ लिखितमा सरकारलाई भनेको छैन। अब यो कमजोरी हो कि होइन भन्ने कुरा चाहिँ पछि हामी खुट्याएर भनौँला है, नम्बर 1। अब नम्बर 2 चाहिँ के हो त भनेर भन्दाखेरि अब सरकार त सिङ्गो क्याबिनेट, अब यो सरकार मानौँ, त्यसमा पनि विभागीय मन्त्रालय छ, विशेष गरी आपूर्ति मन्त्रालय यसको चाहिँ नि विभागीय मन्त्रालय हो। विभागीय मन्त्रालयको सचिवज्यू बसेको त्यो सञ्चालक समितिले के निर्णय गरेको छ भने नि, आफूले यो जिम्मेवारी लिँदै नलिने होइन, त्यहाँको जीएम साहबलाई चाहिँ सम्पूर्ण जिम्मेवारी दिएर यो काम फत्ते गर्ने भनेर भनेको छ। यो गर्नु ठिक हो कि होइन? यो सञ्चालक समितिले होइन त्यहाँको कार्यकारी प्रमुखलाई जिम्मेवारी दिएर यो काम फत्ते गराउनु भनेको के हो? होइन, भनेको के हो?
त्यो झन् सहज बनाएको पनि हुनसक्छ नि। यसका त जुन परिणाम
एकछिनको लागि हो, ठिक छ, सहज पार्नुको लागि हो भनेदेखि, अझ सहज गर्नुको लागि मापदण्डको स्वीकृत गर्नुपर्ने कुरा किन गरेको छैन, होइन? अर्को कुरा चाहिँ मूल्य जुन चाहिँ आइसकेपछि टेन्डर गरेर मूल्यहरू आइसकेपछि त्यसको अन्तिम स्वीकृत गर्नुपर्ने निकाय त्यो सञ्चालक समिति होला, त्यसले किन गरेको छैन? धेरै कुराहरू छन्। त्यसो भएको हुनाले म यति मात्रै भन्न चाहन्छु, प्रक्रियामा नै सरकारले त्रुटि गर्यो, होइन? अहिले भन्नलाई चाहिँ अब गोपाल बहादुर खड्का भनेको कति बलियो रहेछ, व्यवस्थापिका संसदले पनि केही छुनै नसक्ने कस्तो बलियो भइसकेको छ भनेर मलाई पनि भन्छन्। तर के हो भने कहाँदेखि यो चाहिँ नि गाँसिएको छ, को छ यो यस्तो खालको निर्णय निर्देशन दिने, होइन? किन यस्तो कार्यान्वयन गर्न लगाउँछ भन्ने कुरा पनि एउटा विशेष हो भन्ने कुरा म राख्न चाहन्छु। उहाँले पनि भन्नुभयो बेला छिटो गर्नुपर्छ भन्ने निर्देशन आउँछ, यी कुराहरू हो। अब छिटो गर्दा राम्रो गर्नुपर्छ भन्ने भुल्ने, छिटो गर्दा कानुन मिच्नुपर्छ भन्ने कुरा भुल्ने, होइन? छिटो गर्दा पद्धति मिच्नु हुँदैन भन्ने कुरा चाहिँ नि भुल्ने, होइन? कानुन मिच्नु हुँदैन भन्ने कुरा भुल्ने, त्यसो भने यो पनि त मिल्दैन नि। त्यस कारणले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु, यो सरकारको मातहतको सार्वजनिक निकाय भएको हुनाले, सम्बन्धित मन्त्रालयले यसलाई गभर्न गरिरहेको हुनाले नेपाली जनताले त पैसा मात्रै तिरेन हो। त्यसकारण उसले राम्रो ढङ्गले यति ठुलो 7वटा प्रदेशमा हामी 12-13 ठाउँमा जुन चाहिँ जग्गा व्यवस्था गर्न गइराखेका छौँ, भण्डारणको पूर्वाधार निर्माण गर्न गइराखेका छौँ भनिसकेपछि सिन्सियरली, होइन, जवाफदेही र जिम्मेवारी लिएर सरकारले पनि काम गरेन। र भोलि हामीले यो विषयमा खोज्दै जाँदा, होइन, अध्ययन गर्दै जाँदा अहिले नेपाली जनताले भने जस्तो त्यहाँको कार्यकारी चाहिँ एकदमै चाहिँ छुनै नसक्ने बलियो भएछ भन्ने होइन, होइन, बलियो बनाउनेमा को छन् भन्ने पनि होला, के होला, यो विषयमा आउनुपर्ने हुन्छ भनेर म भन्न चाहन्छु।
म विष्णुजीसँग आउनुभन्दा अगाडि म गोपालजीसँगै आउँछु। तपाईँहरूले एक त छिटो गर्नका लागि निर्देशन पालनका लागि प्रक्रिया मिचियो, त्यो कुरा पनि स्वीकार्नुभयो, तर जग्गा कुन ठाउँमा किनियो भन्ने नेपाल आयल निगमको सञ्चालक समितिले शुद्ध स्तरगत अवलोकन नगरिकन जग्गा किने अरे,
यसमा यस्तो छ, एउटा कुरा त के भने यो टेन्डर प्रक्रिया कुनै अपराध होइन। यसमा चाहिँ यो कसैले होइन पहिले एउटा कुरा बुझौँ न, यो टेन्डरबाट गर्दैमा चाहिँ यसमा घोटाला हुने यो अपराधको कार्य होइन नि।
त्यो त दुइटैमा जान सकिन्छ
दुनियाँमा सबै काम चाहिँ टेन्डरबाट कति काम भइरहेको छ, एउटा यो कुरा एउटा स्पष्ट पारेँ। अर्को कुरो, सञ्चालक समितिले नेपाल आयल निगमको व्यवस्थापनलाई चाहिँ जग्गा खरिद गर्ने चाहिँ अधिकार दियो मान्यज्यूले भनेको अनुसार। अब एउटा चाहिँ बोर्डले उसले आफू सबै टेक्निकल कुरा उनीहरूले आफूले हेर्न नसक्ने, यसको टेक्निकल समेत पार्ट हेर्ने गरी हामीलाई व्यवस्थापनलाई दिइसक्यो र नेपाल आयलले योभन्दा अगाडि चाहिँ त्यही हिसाबले जग्गा खरिद गरेको यसलाई हामीले सहज रूपमा यसलाई लियौँ होइन। यसलाई किनभने हामी आखिर यो टेन्डर प्रक्रिया गर्ने हो, यसमा त अरू केही समस्या छैन भन्ने हिसाबले हामीले यसलाई चाहिँ टेकअप गऱ्यौँ। अब यो गरिसकेपछि यसको हाम्रो चाहिँ एउटा टेक्निकल टिम छ, त्यसले सबै पहिले के गर्छ, हामीले टेन्डर निकाल्दाखेरि एउटा लामो रेन्जमा चाहिँ हामीले टेन्डर निकालेको छौँ नि, 20 देखि 30 किलोमिटरभित्रको रेन्जमा यस्तो यस्तो क्राइटेरिया भएको, राजमार्गसँग जोडिएको, पानीको व्यवस्था भएको, यो चाहिँ हाई टेन्सन लाइन त्यहाँबाट नगएको, अब यस्ता अनेक प्रक्रियाहरू राखेर त्यहाँ टेक्निकल कमिटी एउटा चाहिँ त्यो बनाएको छ लामो रेन्जमा। त त्यस्तो खाले ती जग्गाहरू कहाँ कहाँ उपलब्ध होला नि त?
होइन? एउटा अनुत्तरित प्रश्न नि होइन, तपाईँलाई उत्तर दिनै सजिलो होला।
यहाँ सुन्नुहोस् न। हजुर,
ती सबै हाई टेन्सन लाइन पनि नभएको, पानी पनि उपलब्ध भएको, खोलाको किनार पनि भएको, यी सबै दृष्टिकोणले उपयुक्त हुँदाहुँदै पनि प्रचलित दरभाउभन्दा निकै बढी मूल्य पर्ने चाहिँ किन भएको त त्यसो भए?
अब हेर्नुहोस्, हाम्रो एक्ज्याक्ट राम्रो कुरा भन्नु, यसमा के छ भने हाम्रो टेन्डरमा सर्टेन लिमिटेसन छ।
त्यो हो नि त फेरि क्रुसल प्रश्न चाहिँ।
जब हामीले टेन्डर फ्लोट गर्छौँ त्यसमा जो सप्लायर आउँछ होइन, हामीले व्यक्तिले पनि उसले टेन्डर हाल्न सक्छ, कसैसँग 20 बिघा जग्गा छ, सिधै हामीलाई खरिद गर्न के अरे हामीलाई बेच्न सक्ने भयो। सप्लायरले पनि गर्न सक्ने, उसले जग्गा कलेक्ट गर्ने भयो, त्यहाँको चाहिँ अब कति अब व्यक्ति होला नि, जतिजनाबाट चाहिँ हुनसक्छ, 20 बिघा उसले कलेक्ट गर्छ, त्यसपछि हामीलाई सप्लाई गर्न सक्ने भयो। यो गर्ने स्थिति भइसकेपछि टेन्डरमा हाम्रो के छ भने हामी एकदम टेक्निकल्ली चाहिँ एकदम चाहिँ फिजिबल भएको टेक्निकल्ली
त्यही त सोझै किसानमा चाहिँ किन नगएको भन्ने हो क्या सबभन्दा ठुलो सन्देह प्रश्न नि।
होइन टेन्डरमा होइन टेन्डर प्रक्रियामा त्यसो गर्न सकिँदैन नि त, त्यसरी गर्न सकिँदैन नि त। त्यो प्रक्रिया भनेको कि त नेगोसिएसनमा जानुपर्छ, त्यो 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 हामीलाई अधिकार पनि छैन। हामीले त टेन्डर गर भनेको छ नि। हामी त टेन्डरमा जाँदाखेरि टेन्डरमा के छ भने हामी एउटा त टेक्निकली त्यो चाहिँ फिट हुनुपर्छ र भएका टेन्डरमध्ये चाहिँ लोएस्ट हुनुपर्छ, त्यो बिडिङ लोएस्ट त्यो हामीले दिने हो।
बिडिङ चाहिँ लोएस्ट हुनु पर्यो।
त्यसमा पनि अर्को के छ भनेदेखि चाहिँ यदि त्यसमा जस्तै चाहिँ अब टेन्डर चाहिँ सीमित टेन्डर पर्यो अथवा त्यसमा कार्टेलिङ भयो, त्यो हुन्छ भने हामीले एउटा इबिडिङ सिस्टम पनि राख्यौँ, जो चाहिँ इबिडबाट पनि गर्न सक्छ, कसैले बाधा पुर्याउँदैन। र अर्को कुरा के भन्दा यदि त्यो बेलामा चाहिँ त्यस्तो खाले भनौँ न कार्टेलिङ भयो अथवा चाहिँ कसैले भुक्तानी पाएन, यी सबै चिज मान्छेले त कम्प्लेन गर्छ नि। आज जग्गा खरिदको 9 महिना भइसक्यो, कुनै पनि एउटा कम्प्लेन चाहिँ हामी कहाँ रेकर्डेड छैन। र हाम्रो के हुन्छ भने जब यी सब चिज हेरिसकेपछि त्यो उसले पेस गरेको रेट चाहिँ यो चाहिँ अस्वाभाविक छ कि फेरि यहाँले जो यो चाहिँ किन यत्रो रेट भन्ने कुरा। अब हामीले बुझ्ने आधार के हो भनेदेखि चाहिँ त्यहाँ प्रचलित रेट के छ त भने त्यहाँको स्थानीय निकाय मालपोतलाई हामीले सोध्थ्यौँ। हामीले चाहिँ त्यो टेन्डर जब चाहिँ टेक्निकली फिट भइसकेपछि हामीले फाइनेन्सियल खोल्यौँ, फाइनेन्सियल खोलेपछि त्यहाँ त रेट त अवश्य पनि बढी देखियो, यो फेरि ठिक हो कि होइन त? अब हाम्रो टिमले त्यस्तो हाम्रो टेक्निकल टिमले चाहिँ अब हामीले चिठी लेख्यौँ चाहिँ सम्बन्धित गाविस कुन कुन गाविस पर्छ मालपोतलाई लेख्यौँ, यहाँको चाहिँ सरकारी रेट के हो, चलन चल्तीको रेट के हो, जनरली त्यो रेट लिने चलन छ र हामीले रेट लेख्यौँ र उहाँहरूले ल्याएको रेटमा चाहिँ हामीले कम्पेरिजन गरेर हेऱ्यौँ, त्यो विदिन त्यही भित्रको रेन्जमा चाहिँ देखिन्छ।
ए यो दाबी गर्नुहुन्छ अझै पनि उस्तै उस्तै छ।
प्रशस्त कहाँ छ? एकदम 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 मान्य
मैले केही कुरा बोलेँ, उहाँले भन्दा नि मलाई केही कुरा बोलिदिनु पर्ला, उहाँलाई भन्दा उहाँले त बोलिनु बाँकी छैन, बोल्नु होला।
ए अनि जब जस्तै भनौँ न काहीँको चाहिँ मान्नुहोस् 10 लाख रुपियाँ चाहिँ रेट कोट गर्यो लोएस्टले होइन, हाइएस्टले त बढी 19 लाख गर्यो। उसमै भनौँ हाम्रो भैरवाकै केसले एउटा पार्टीले 19 लाख हाल्यो कट्ठाको, अर्कोले 10 लाख हाल्यो, हामीले टेक्निकली सब फिट भयो, त्यो चाहिँ 10 लाखको चाहिँ लिनु। अब 10 लाख पनि ठिक हो कि होइन त, यसलाई जाँच्ने कसरी भनेपछि स्थानीय निकायहरूलाई चाहिँ हामीले सोध्यौँ र उसले चाहिँ यहाँको सरकारी रेट कति छ, त्यसपछि चलन चल्ती कति गर्दाखेरि अब हामीले अब यो उसले 10 हालेको छ भने 12, 15, अब जे रेट छ रेकर्डमा जे आएको छ त्यो हेऱ्यौँ भनेपछि हामी विदिन उसले कोट गरेको रेट चलन चल्तीको रेटभन्दा कम हामीले पायौँ भनेपछि त्यसमा अब कार्टेलिङ कसैले गर्यो भन्ने पनि आएन भनेपछि यसलाई चाहिँ स्वीकृत गर्दा हुन्छ भने हामी स्वीकृत गरेपछि हामीले लेटर अफ इन्टेन्सन दिन्छौँ, 7 दिन हामी टाइम दिन्छौँ, यसमा कसैको उजुर छ कि अर्को थर्ड पार्टी अथवा चाहिँ अरू टेन्डरवालाहरूको उजुर छ कि यो चाहिँ भन्ने गर्दा यसमा केही कम्प्लेन नआएपछि हामीले यस्तो टेन्डर चाहिँ स्वीकृत गर्छौँ। मैले यहाँ स्पष्ट पार्न सकेँ कि सकिनँ होइन, किन चाहिँ यो यस्तो रेट भयो भन्ने चिजमा चाहिँ हाम्रो किन लोएस्टलाई हामीले बिड दिने हो, हामी त अर्थ जनतासँग चाहिँ त्योभन्दा सस्तो पाइरहेको थियो होला, नेगोसिएसन
त्यहाँभन्दा 7 सिमानाका जग्गाको जतिसुकै मूल्य होस् थाहा छैन, तर बिडमा आएको सबभन्दा कममा गर्या।
एक्ज्याक्ट त्यो
म सुभाषजीसँग आउनुभन्दा अगाडि
मलाई अलिकति दिनुहोस् अनि उहाँलाई दिनुहोस्।
अब यहाँ विषयवस्तु नै यसैमा छ कि अब हामीले हाम्रो चासो भनेको के हो भने त्यहाँको यो जग्गा अब यो त एक वर्षको प्रोसेस हो नि, यो अहिले अन्तिममा आएर यो अहिले असारको मसान्तमा आएर जग्गा खरिद प्रक्रिया समाप्त गर्ने गरेको छ।
विष्णुजीसँग आउँछु।
अब बिल्डिङको काम त पुस माघ पछि मात्रै भएको अवस्था छ, त्यो टेन्डरको कामहरू गरेको पछि मात्रै छ। र यो प्रक्रिया के हुनुपर्थ्यो त भन्दाखेरि यो कानुन सुरुदेखि नै यसमा चाहिँ के भनेदेखि नियत नै खराब छ भन्ने हाम्रो बुझाइ हो। सुरुदेखि नै नियत खराब छ। किनभनेदेखि तपाईँको यो मूल रूपमा यति धेरै जग्गा, यत्रो ठुलो परिणामको जग्गा कुनै व्यक्तिसँग, कुनै संस्थासँग, कुनै केही मान्छेसँग हुन सक्ने अवस्था नै छैन। त्यसरी टेन्डर फेयरली आउन सक्ने अवस्था हुनै सक्दैन भन्ने कुरामा चाहिँ यो कुरा बुझ्नु पर्थ्यो।
त्यो त उहाँले भनिसक्नुभयो त, त्यो अर्को कसैले प्राप्त गर्यो र त्यस मार्फत फेरि प्राप्त गरियो भनेर।
एउटा कुरा हुनै सक्दैन। अर्को अब यति धेरै ठुलो परिणामको जग्गालाई प्राप्त गर्न सम्भव थिएन, सम्भवै थिएन। जुन सम्भव नहुने कुराहरू उहाँहरूले के गर्नुभयो भनेदेखि पहिला नै मान्छेहरू तयार गरेर तयार गर्नुभयो, टेन्डर निकाल्नुभन्दा अगाडि नै मान्छेहरू तयार गर्नुभयो उहाँहरूले, तयारी अवस्था रह्यो। र त्यसको परिणाम चाहिँ अहिले चाहिँ के देखियो भनेदेखि वास्तविक अब त्यो किसानहरूबाट वास्तविक मूल्य कति छ भनेदेखि जसले किसानले पाएको छ नि, जसको जग्गा छ नि, ऊ पनि दङ्ग परेको छ। किनभनेदेखि त्यो यो उसलाई दङ्ग किन पारियो त भन्दाखेरि त्यहाँ पनि बढी पैसा दियो, उसलाई पनि बढी पैसा दियो, सुरुमा पनि दियो, किसानलाई पनि जसको जग्गा छ त्यसै फल्दैन हो, ऊ पनि दङ्ग पर्यो।
ए सुरुमा पनि साबिकको भन्दा बढी दियो। खोला किनारको हो, त्यसै धान फल्दैन के फल्दैन, खोलाले कहिले काटेर लान्छ भनेर उसले दङ्ग परेर दियो।
अब यहाँ समस्या कहाँ आइपुग्यो भनेदेखि तपाईँको ऊ दङ्ग परेको मान्छे अहिले निराश किन भयो त भन्दाखेरि मैले प्राप्त गरेको भन्दा 3 गुणा बढी मूल्य त ऊ अर्को व्यक्तिले मबाट लिएको व्यक्तिले 2 महिना 1 महिनाभित्रै प्राप्त गर्यो, ऊ त अब खस्क्यो, यो उसको निराश भएको अवस्था भयो। र त्यसपछि हाम्रो कन्सर्नको विषय के हो भनेदेखि वास्तविक मूल्य चाहिँ कम र आयल निगमले किन्ने खरिद गरेको मूल्य चाहिँ बढी भइसकेपछि यहाँ बिचमा के छ त? यो कुरा त जाँचबुझ हुने कि नहुने, प्रक्रिया के गर्नुभयो होला अर्को कुरा हो। प्रक्रिया त मिलाउनु भएको छ, उहाँ फेरि अब 16-17 वर्षसम्म अब सडक विभागमा भएरै काम गर्नुभएको, कति 36 वर्ष भन्नुभयो उहाँलाई त अब सडकको अब त्यो टेन्डरको प्रक्रिया त सबै थाहा छ, कसरी बज्न सकिन्छ भन्ने त थाहा छ।
36 वर्ष सडक विभागमा काम गर्नुभयो।
उहाँले फेरि यतिसम्म गर्नुभएको छ कि सबै अधिकार आफ्नो अब सञ्चालक समितिको सबै अधिकार आफूले लिएर बस्नु भएको छ। र त्यो अवस्था भएको हुनाले के देखिन्छ भने अहिले उहाँले भनेअनुसार चाहिँ के देखिन्छ, अहिले त हेर्नुहोस् कागज मिलाउने अर्को कुराहरू अर्को कुरा हो। अहिले वास्तवमा अनुचित कार्य भएको छ कि छैन, भ्रष्टाचार भएको छ कि छैन, यसमा चाहिँ घोटालाको अवस्था के छ भन्ने कुरा त हामीले यहाँ बसेर बसेर छलफल गरेर बस्ने त्यो निष्कर्ष आउने कुरा होइन। त्यसले गर्दा उपभोक्ता हित संरक्षण अनि यो त ठिक छ, यो छलफल गर्ने एउटा कुरा हो।
भनेको जनतालाई सुसूचित नै नगर्नु, यस्तो छलफल पनि नगर्नु उसो भए,
तर के भने अब कारबाही अनि एउटा कारबाही गर्ने निकाय भने अब यो छानबिन गरेको निकाय चाहिँ हाम्रो सुभाषजीको पनि यहीँ हुनुहुन्छ, मान्यज्यू पनि यहाँ हुनुहुन्छ, उहाँ काम गर्ने मान्छे यहाँ हुनुहुन्छ।
नत्र भने त तपाईँको उपस्थितिको औचित्य के हो भन्नु पर्ला नि त फेरि यही विषयमा।
हामी बिचमा छलफल गरेर यसले वास्तवमा परिणाम दिन सक्दैन भन्ने लाग्छ। सुशिक्षित गर्ने कुरा गर्न सक्छ, तर कुरा के हो भने उपभोक्ता हित संरक्षण मञ्चले अब यो व्यवस्थापक संसदको सम्मानित उसमा चाहिँ हामीले उजुरी गरेको अवस्था छ र उहाँको छानबिन प्रक्रिया अगाडि बढाएको छ। यति मात्रै होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि हाम्रो उजुरी परेको अवस्था छ र सम्बन्धित निकायले, कानुन चलाउने निकायहरू, अधिकार प्राप्त निकायहरूले त अब छानबिन गर्नु पर्यो नि त, छलफल गराएर मात्रै मिडियाबाजी गरेर मात्रै हुन्छ त भन्ने कुरा चाहिँ हाम्रो चाहिँ भनाइ हो।
सुभाषजी, अघिदेखि जोड्न खोजिरहनु भएको थियो यहाँले।
मैले जोड्न खोजेको कुरा चाहिँ के थियो भने योभन्दा अगाडिको प्रक्रियामा जग्गा प्राप्ति ऐन 2034लाई प्रयोग गरेर जग्गा अधिग्रहणको प्रक्रियामा न सरकारले सोच्यो, न एनओसीले सोच्यो, न आपूर्ति मन्त्रालयले सोच्यो। यो नै गलत भयो भनेर मैले भनेको थिएँ, होइन? मैले भ्रष्टाचार भयो भने होइन, फेरि गलत भयो भने प्रक्रियागत गलत भयो, होइन?
त्यो गलत भनेको भ्रष्टाचार हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो छानबिनले देखाउँछ।
अब त्यो छानबिनले देखाउने कुरा। अब मैले के भने भन्दाखेरि अब त्यो नगरिसकेपछि त जाने त टेन्डरमै हो, होइन? अब टेन्डरमा गइसकेपछि काशी जाँदा काशी नै पुगिन्छ, तिब्बत जाँदा तिब्बत पुगिन्छ, होइन?
काशी जानु कुतीको बाटो चाहिँ होइन, होइन?
होइन र तिब्बत पुगिन्छ। अब कुन बाटो हिँड्यो, त्यो बाटो हिँड्दाखेरि जे हुन्थ्यो त्यही भयो कि, होइन? त्यो बाटो नै गलत त म भन्दिनँ। बाटो हिँड्यो, टेन्डर प्रक्रियामा जाने भनेर हिँड्यो। अब यो टेन्डरमा जाने विषयमा पनि के हो भन्दाखेरि टेन्डरमा गइ आइएको थियो, हाम्रो परम्परा नै त्यही थियो, त्यसकारण गऱ्यौँ। यो चाहिँ मान्छेहरूको दृष्टिदोष हो, दृष्टिदोषको कारणले हामीहरूलाई काम गर्ने मनमा, जाँगरमा, उत्साहमा त्यो चाहिँ झमेला भयो, होइन? कमी आयो, उत्साहमा कमी आयो, यसरी के काम गर्न सकिन्छ र भन्ने चाहिँ हाम्रो जीएम साहबको कुरा पनि आइसक्यो, त्यो पनि स्वाभाविकै होला। तर कुरा के हो भनेर भन्दाखेरि यहाँनिर टेन्डरको विषयलाई प्रश्न उठाइरहेको होइन, मान्छेले मूल्यको विषयलाई प्रश्न उठाएको हो र मापदण्डभित्रको उहाँहरूले नै भनेको मापदण्डभित्रको जग्गा भएन, यो त खोला किनारातिर भयो, होइन?
मैले पनि पटक पटक त्यही विषयलाई नै जोड गर्न खोजे हो।
उब्जाउ नहुने खालको जग्गा भयो, कम मूल्य पर्ने भयो, कम मूल्य पर्ने जग्गालाई बढी मूल्यमा किन्यो भन्ने चाहिँ अहिलेको प्रश्न हो कि टेन्डरमा किन गयो भन्ने प्रश्न होइन। जान सक्छ, यो चाहिँ नि जग्गा प्राप्ति ऐनलाई प्रयोग गरेर अधिग्रहण पनि गर्न सक्छ, टेन्डरमा जान नि सक्छ, त्यो पनि व्यवस्थापिका संसदले नै बनाएको ऐन हो, त्यो त जान सकिहाल्छ नि, जान नसक्ने भन्ने होइन। तर कुरा के भने त्यो बाटो हिँड्दाखेरि पनि त लालटिन बालेर हिँड्ने कि एकदम झलमल घाम लागेको छ कि त्यो बाटो, होइन? टर्च बालेर हिँड्नुपर्ने बाटो हो कि के बाटो हो त त्यो टेन्डरको प्रक्रिया भने चाहिँ त्यो कुन कस्तो बाटो हो, त्यो पनि त पहिला बाटो पहिल्याउनु पऱ्यो नि, यो चाहिँ यस्तो मार्ग हो भनेर भन्नु पऱ्यो नि। त्यो मार्ग प्रशस्त गरिरहँदा चाहिँ हामीले के देखेनौँ त भनेर भन्दाखेरि पहिलो कुरो चाहिँ यो टेन्डरमा जाँदाखेरि उहाँहरूले भन्नु भइराखेको विषय, उहाँहरूले दावा गर्नुभएको विषय चाहिँ एनओसी भित्रकै टेक्निकल टिमहरूलाई लगेर हामीले अध्ययन गऱ्यौँ विभिन्न क्षेत्रमा भनेर भन्नुभयो है। अब
निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईको नेतृत्वमा बनाएको थियो।
उपसमिति नै बनाएर गर्यो। अब टेक्निकल टिम भने के, उहाँहरूको टेक्निकल टिम भने के भन्दा पेट्रोलको, डिजलको त्यसको चाहिँ होइन त्यो के हो क्वालिटी जाँच गर्ने टेक्निकल टिम, अब जग्गाकै जाँच गर्ने, नदीको जाँच गर्ने, इन्जिनियरिङ इस्टिमेट गर्ने त होइन नि त। हामीले अहिले सुनिरहेको, तपाईँले सुनिरहेको, तपाईँले देखाउन खोजेको, उहाँहरूले रिपोर्ट गरेको भनेको नदी किनाराको जग्गा भयो, भोलि बगाएर लान्छ, अस्तिको बाढी पस्यो भनेर भनेको छ नि।
मैले त्यही विषयमै सोधौँ होला अब।
अब सुन्नुहोस्, अब मैले के भन्छु भने उहाँको टेक्निकल टिमले अध्ययन गरेको हो भनेर भन्नुभयो, तर त्यो टेक्निकल टिम के पुराका पुरा थियो त, सबै नलेज भएका मान्छे थिए, एक्सपर्टहरू थिए भनेर भन्दा म कुनै पनि मूल्यमा थियो भनेर भन्नै सक्दिनँ। किन भन्दाखेरि त्यस्तो जग्गाहरू लिन खोलाको छेउको पनि लिन नपाउने भन्ने होइन, लिन पाउँछ। तर कुरा के हो भन्दाखेरि तपाईँले त्यहाँनिर हाइड्रोलोजिस्टलाई प्रयोग गर्नुभयो कि भएन? जस्तो मानौँ भोलि अध्ययन गर्दाखेरि एक वर्ष अगाडि लाल पूर्जा बनाएको भेटियो भने नि के हुन्छ, होइन? आज अनि अर्को कुरा चाहिँ त्यो 100 वर्ष अगाडि त्यो खोला कहाँ थियो, 100 वर्षको आजको युगमा कहाँ आइराखेको छ र अबको 20 वर्षमा कहाँ पुग्छ? अब भोलिको 100 वर्षमा आउने फ्लडले चाहिँ बाढीले भेट्छ कि भेट्दैन, हाम्रा संरचना बगाउँछ कि बगाउँदैन, हामीले किनेको जग्गा त्यही ठाउँमा रहन्छ कि रहँदैन, हेर्नुपर्ने कि नपर्ने? मैले तपाईँलाई सोधेको, उहाँलाई सोधेँ होइन, तपाईँलाई सोधेँ। अर्को कुरा मलाई बोल्दिनँ न, अर्को कुरा चाहिँ के भने जब खोला किनाराको जग्गा किनिसकेपछि प्रोटेक्सन त गर्नु पर्यो, खोलाले कहाँ लगेर हानेको छ, कहाँ गएर खोला बाङ्गिएको छ, त्यो बाङ्गिएर फेरि रिटर्न ब्याक भएर कहाँ चाहिँ ठोकिन्छ। अनि त्यस्तो ठाउँमा मेसिनरी वाल होइन, रिटेनिङ वालदेखि लिएर आरसिसी वालहरू लगाएर प्रोटेक्सन गर्नुपर्ने होला नि। त्यसको कस्ट कति हो, कस्ट इस्टिमेट छ? अनि हामीले सम्म ठाउँको जग्गा चाहिँ नि 1 करोड पर्ने होला, खोला किनारा किन्दाखेरि चाहिँ नि जम्मा 20 लाखमा आउने होला, किन्न किन्ने? तर यो प्रोटेक्सन पनि गर्दाखेरि चाहिँ कति लाख पुग्छ त? 50 भन्दा त नाग्नु भएन होला नि, होइन? अनि 50 लाख त हामीलाई फाइदै भयो नि, त्यस्तो जग्गा किन्न किन्ने किन्ने। तर के भने अहिले चाहिँ के भने फाइनेन्सियल बेनिफिट एनालाइसिस पनि गरिएन, इन्जिनियरिङ भ्यालुएसन पनि त्यहाँ राखिएन, त्यो उसको लागि त्यो रिपोर्टमा हुनु पर्यो नि त। अब हामीले किनेको जग्गा प्रोटेक्सन गर्दा यति लाग्छ, 100 वर्षपछिको चाहिँ फ्लडले बाढीले पनि हाम्रो भेट्दैन, हामीले किनेको जग्गा हाम्रो नातिले पनि देख्न पाउँछ, भण्डारण बनाएको पनि आहा कस्तो राम्रो चलिरहेको छ भनेर हेर्न पाउँछ भनेर ग्यारेन्टी गरिएको हुनु पर्यो नि त। यो कुरा भएन भन्ने कुरा मेरो कुरा हो। अर्को विषय म भनौँ, अर्को विषय के हो भने तपाईँलाई भन्नै पर्ने कुरा छ कि त्यो भनेको के हो भने टेन्डरमा जान पाउँछ।
अब उता पाला लौ, म मार्फत दर्शकलाई होला।
टेन्डरको विधि के? टेन्डरको विधि के भन्दाखेरि हामी कुनै पनि बजेटिङ गर्छौँ, त्यसको डिपिआर तयार गर्छौँ होइन, इआइए गर्छौँ, अनि त्यसपछि बिडिङ प्रक्रियामा जान्छौँ। बिडिङ प्रक्रियामा गइसकेपछि हामीले के भन्छौँ भने यति करोडको यो बजेट हो होइन, यो यसमा चाहिँ घटाघटमा दिने भनेर भन्छौँ कि, अनि लो बिडरले पाउने होइन। अब यसमा त त्यो कुरा त राखिएन। यसमा के राखिएन भन्दाखेरि हामीले चाहिँ यो लोकेसनको मूल्य चाहिँ योभन्दा बढी रहन्छ चलन चल्तीको, योभन्दा बढी लिएर आउनेले चाहिँ पाउँदैन है, योभन्दा घटाएर ल्याउनेले पाउँछ भनेर कहाँ देखायौँ? देखायौँ त देखाएनौँ। यो कुरा पनि म भन्न चाहन्छु। अर्को कुरा एउटा बाँकी छ, एउटा बाँकी अध्ययन गर्नलाई बोलाउनुहुन्छ फेरि धेरै रहेछ भन्नुहुन्छ कि, फेरि भोलि प्रतिवेदन ल्याउँदा थोरै ल्यायो भन्नुहुन्छ, भोलि फेरि चाहिँ प्रतिवेदन ल्याउँदा थोरै ल्यायो भन्नुहुन्छ, यही नै हो।
धेरै नै रहेछ त। अध्ययन गर्नेले त झन् माझेर मस्केर संक्षेपमा भन्न सक्छ नि।
अनि मैले के भनौँ भन्दाखेरि जस्तो चाहिँ उहाँहरूले, मैले पनि सोधेँ उहाँहरूलाई, जस्तो चाहिँ नि 5 बिघा भने ठाउँमा 24 बिघा किनिदिनु भएको छ कि, अनि टेन्डरमा 5 बिघा भन्नुभएको छ तर किन्ने बेला 24 बिघा किन्नु भएको छ कि, त्यसको अर्थ के भनेर सोद्धाखेरि हामीलाई त्योभन्दा बढी चाहिन्थ्यो क्वान्टिटी भनेर भन्नुभएको थियो। चाहिन्थ्यो भने त टेन्डरमा त्यो कुरा किन उल्लेख नभएको परिणामको विषयमा, परिमाणको विषयमा होइन, प्रश्नहरू धेरै छन् भनेर भन्न चाहन्छु।
यिनै यो जति लामो प्रश्न भयो यसको आधीमा मात्रै उत्तर आउँछ होला सम्भवतः।
यसमा पहिलो के होइन अब यसमा म भन्छु एउटा कुरा त म एउटा क्लियर गऱ्यौँ।
खोलामै चाहिँ किन छनौट गरे त खोला किनारमा?
हाम्रोमा जुन प्रोक्युरमेन्टहरूले जे चिज चाहिँ गाइडेन्स गराउँछ हामीले त्यसलाई फलो गर्ने हो। प्रोक्युरमेन्ट लले यो भन्दैन कि त सर्टेन अमाउन्ट भइसकेपछि मेरो टेन्डरको प्राइस चाहिँ यति थियो, त्यसो तैँले घट बढ गर अथवा यो रेन्जमा दिन्छु भनेर अहिले त्यो खाले नियम बनिएको छैन। यो समस्या पनि छ। अहिले कसलाई गर्ने भने अहिले हामीसँग होइन, यो त प्रोक्युरमेन्टलाई आफैले उयो तयार गर्न सकेको छ।
त्यो समस्या हो कि लुपोल हो, जे भने पनि भयो।
लुप होलो भने त त्यो सरकारले जानुहोस्, हामी जान्दैनौँ नि होइन। त्यो चिज त हामीलाई भन्दैन नि यो रेट चाहिँ यतिभित्र हुनुपर्छ अथवा तिनवटा मध्येको यसलाई गर्नुपर्छ, यो त छैन। अहिले त लोएस्टलाई किन हामी गइरहेका छौँ त, फ्ल्याटली लोएस्टलाई गइरहेका छौँ। अब जग्गा किन नदीको छेउमा किन्यो भन्ने कुरा छ। भैरवामा एउटा टेन्डर पर्यो 19 लाखमा समथर जग्गा छ, ओके। यो चाहिँ हामीले मान्यो खोला छेउमा। हाम्रो रिक्वायरमेन्टमा जग्गा नदीले हामीलाई केही असर गर्नेवाला छैन। जग्गा अघि मान्यज्यूले भनेको छ,
अझ हिजो भट्टराईजीले त भन्दै हुनुहुन्थ्यो कि नदी नै चाहिन्छ, आगलागी भयो के भयो भने निभाउन भन्नु त्यो अन्तर्राष्ट्रिय अभ्यास हो कि होइन?
यो अहिले के भनेदेखि जस्तो होइन, एकदम अन्तर्राष्ट्रिय अभ्यास हो होइन। हामीले यो सेफ्टीको नर्म्सहरूलाई पनि हामीले त्यसलाई पालना गर्नुपर्छ नि। हाम्रो जस्तै म एउटा सानो उदाहरण दिन्छु। मेरो थानकोटमा चाहिँ यो हालसालै चाहिँ के भयो भनेदेखि चाहिँ त्यहाँको पानीको सोर्स, हामी पनि त्यहाँ खोलै छेउमा थियो, पानीको सोर्स चाहिँ सुक्यो यो भुइँचालोपछि। अब त्यहाँ चाहिँ केही ट्याङ्कहरू चाहिँ टेस्ट गर्नुपर्ने भयो, धेरै क्वान्टिटी चाहियो। मैले यो पानी भर्नु पऱ्यो कति भनेर त त्यो पानीको 1 करोड रुपियाँ लाग्छ यो पानी भर्नलाई, त्यसपछि चाहिँ भन्ने त्यस्तो समस्या आयो। मैले यो भनेपछि मैले के भन्यो भने हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड के छ त भन्दाखेरि उहाँहरूले के भन्नुभयो, हाम्रो टेक्निकल टिमले पानीको लागि चाहिँ इन्डियामा पनि हामीले चाहिँ अध्ययन गर्दाखेरि आफ्नो डिपोहरू चाहिँ पानीको सोर्स भएको नजिक हुनुपर्छ, एउटा त कुलिङ सिस्टम, एउटा चाहिँ यथेष्ट पानी उपलब्ध गराउनु। त्यो हिसाबले यसलाई नदीको छेउले हामी घर बनाउने होइन नि, होइन
नदी र पानी मात्रै त किन होइन होला भने संसारमा सबभन्दा बढी पेट्रोलियम उत्पादन हुन्छ खाडी देशमा, त्यहाँ पानी नै पाइँदैन,
होइन, उसले उत्पादन गर्छ, उसले उत्पादन गर्छ नि, सेल गर्छ।
भण्डारण पनि त गर्छ नि त।
अहिले म पनि धेरै रिफाइनरीहरू घुमेर आएँ होइन, रिफाइनरीहरू गरेर उसले पानीको त उसले पनि त तर त्यसको यति खोलै खोलै जस्तो उसले बनाएर राखेको छ नि त, त्यो त म रिफाइनरी पनि हेरेर आएँ नि त होइन। उसको खोला छैन त अब के गरोस्, तर पानीको यथेष्ट पानी चाहिन्छ, मैले भने यथेष्ट पानी चाहिन्छ।
त्यो पनि हामीलाई चाहिँ कम कस्ट पर्छ, त्यसलाई खर्च छोडौँ। तर यो नदी किनारमा लिँदा हामीले कुनै त्यहाँ चाहिँ घर बनाएर हाम्रो परिवार बगाउनेवाला चिज होइन, होइन। 30% एरिया अहिले चाहिँ हामी चाहिँ त्यसलाई ग्रिनरीमा लगाउनु पर्नेछ, होइन। सानोतिनो स्ट्रक्चर त जुनसुकै काम गर्दा पनि गर्नुपर्छ। त्यो सेफ्टीको मेजर हामीले हेरेका छौँ। खोला लिएर केही आपत्ति छैन, के त त्यसो भए समथर जग्गा मैले 19 लाखको परेको लिन सक्थेँ त, ल त्यहाँ खोला पनि जाँदैन, केही पनि जाँदैन, लिन सक्दिनँ, मलाई भोलि नै समात्छ, तैँले चाहिँ 10 लाखमा जग्गा पाइराखेको छस्, 19 लाखको जग्गा लिस् भनेर तपाईँहरू यहाँ जेसुकै बहस गर्नुहोस्, नियम कानुनको कुरा गर्नुहोस्, पर्सिपल्टको दिन गोपाल खड्का चाहिँ अर्को ठाउँमा पुगेको हुन्छ। त्यो पनि गर्ने चाहिँ हामीलाई त्यो पनि छुट छैन नि त। टेन्डरले त हामीलाई त्यो त गर्न सक्दैनौँ।
उहाँले भने जस्तो अब त्यो कस्टको जस्तो त्यो खोला किनार भयो भने त त्यहाँ त ड्याम बाँध्नु पर्यो अथवा सुरक्षाको प्रबन्ध गर्नु पर्यो, त्यो 19 लाख लाग्ने भन्दा 10 लाख चाहिँ महँगो पर्ला नि त फेरि।
होइन, होइन यो कस्ट यस्तो छ, होइन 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 त्यसको हामी त एनालाइसिस गराउँछौँ। हामीले त्यसको लागि चाहिँ अहिले इन्टरनेसनल कन्सल्ट्यान्ट हायर पनि गरेका छौँ। त्यसपछि त्यो एरियाको युआई हुन्छ, त्यसपछि त्यसका डिटेलिङ हुने त बाँकी छ। जस्तै अहिले हामीले जग्गा लिएको भनेको चाहिँ एउटा चाहिँ जस्तै हामीलाई चाहिने चाहिँ अझ बढी इन्टरनेसनल नर्म्स अनुसार चाहिँ अहिले हामीले चाहिँ साधारण यो 20 बिघा पनि पाइन्छ कि पाइँदैन भिसा हामीले 20 बिघा मात्रै लिएको हो, हामीलाई त्योभन्दा बढी चाहिन्छ यदि इन्टरनेसनल स्ट्यान्डर्डमा जाने हो भने।
त्यही त, त्यो सुरुमा किन नभने अरे त, सुरुमा 5-6 बिघा मात्र किन भने अरे?
हजुर होइन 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 यस्तो छ, 5-6 बिघामा त जहाँ चाहिँ हामीले त्यो जग्गा अभाइलेबल भयौँ र हाम्रो सर्टेन चाहिँ के भनेदेखि चाहिँ त्यो हामीलाई अधिकार छ, त्यही बजेटभित्र चाहिँ हामी त्यो कस्टमा त्यो जग्गा लिन सक्छौँ, त्यसमा केही समस्या भएन जब हामीलाई जग्गा चाहिएको छ भने, होइन। तर अब यहाँ हामीले अहिले 20 बिघा मात्र किन लियौँ त? यसको काम चाहिँ के छ भनेदेखि हामीलाई चाहिने त बढी चाहिन्छ। तर अब योभन्दा पछाडि अब जस्तै हामी अब चाहिँ हामी जग्गा अधिग्रहण गर्न चाहिँ अब यसपछि चाहिँ सक्छौँ। फेरि हामी एडजोइनिङमा भएको अब हामी टेन्डरमा जाँदैन फेरि। अब कसैले टेन्डरमा जा भन्यो भने हामी टेन्डरमा जाँदैन, किनभने टेन्डर गएपछि यही जग्गा त हाल्दैन नि। अब त हामी चाहिँ अब चाहिँ यो चाहिँ अधिग्रहण नै प्रोसेस हामीले अप्नाउनु पर्छ, यसमा अर्थ केही उपाय छैन। 20 बिघा लिइसकेपछि हामीले त्योभन्दा बढी चाहिन्छ। 20 बिघाले जति वर्ष जस्ता यदि हामीले 80,000 केएलको चाहिँ स्टोरेज गर्नु छ भने हामीलाई करिब 48 बिघा चाहिँ जग्गा चाहिन्छ। अब त्यो हामीको त्यो क्वान्टिटी हेरेर त्यसपछि गरौँला।
म अब विष्णुजीसँग आउँछु, यसलाई अर्को आयामबाट चर्चा गरौँ है। जस्तो हामी कहाँ पेट्रोलियम पदार्थ उपभोग गर्न थालेको 50 वर्ष नागिसकेका छ, यो बिचमा हामीसँग भण्डारण के मान्यजीले भने जस्तै 6 दिनभन्दा बढी रहेन रहेछ। अब 90 दिनका लागि भण्डारण क्षमता कम्तीमा 7वटा प्रान्तमा एक एकवटा गरौँ भन्ने प्रयोजनबाट नेपाल भू राजनैतिक दृष्टिकोणले, सामरिक संवेदनशीलताका दृष्टिकोणले कस्तो ठाउँमा छ? 27 सालमा एकखेप नाकाबन्दी बेहोर्यौँ, 44 देखि 46सम्म अर्को बेहोर्यौँ, 72मा अर्को बेहोर्यौँ, अनि अहिले पनि कताकति यो जग्गा खरिद प्रक्रियामा विभिन्न उल्झन देखाएर अहिले पनि भण्डारण केन्द्र निर्माण गर्न नदिने त होइन भन्ने प्रश्न पनि गर्नु पर्ला भन्छन्।
यो त साँचो कुरा हो। यो त कस्तो भनेपछि हामी कहाँ भण्डारण कम्तीमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड पनि के हो भने कम्तीमा पनि कुनै पनि देशले 90 दिनको वास्तवमा 90 दिनको चाहिँ भण्डारण हुनुपर्छ भन्ने नै हो। त्यसले गर्दा पर्याप्त भण्डारण नभएका कारणले गर्दा हामी नेपाली उपभोक्ताहरूले ठुलो तपाईँको मार खुवाउनु पर्यो। यो दर्दनाक अवस्थालाई चाहिँ हामीले चाहिँ यो अनुभूति गरिसकेको अवस्था छ र यो हाम्रो दबाब पनि हो। वास्तवमा यो किन्नुपर्छ, जग्गा चाहिँ यो भण्डारण केन्द्र स्थापना गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि माग हो। सर्वोच्च अदालतमा हामीले त उजुरै दिएका छौँ यो सम्बन्धमा, तिमीले किन यो प्रिकसनहरू किन अवलम्बन गरेनौ भनेर चाहिँ हामीले उजुर दिएको अवस्था पनि छ। र यस्तो अवस्था हुँदाखेरि हाम्रो अहिलेको भनाइ के हो भनेदेखि जग्गा खरिदको त्यो अत्यावश्यक कुराको नाममा, आवश्यकताका नाममा अनियमितता गर्नु हुँदैन भन्ने मात्रै हाम्रो कुरा हो।
खरिद प्रक्रियाको तपाईँले साँच्चीकै प्रक्रियागत रूपमा मुआब्जा दिएर लिने भन्ने कुरा गर्नुहुन्छ भने त गण्डक र तपाईँको कोशीको अहिलेसम्म पनि मुआब्जा पाएको छैन, तिनीहरूका दोस्रो नाति पुस्ता आइसक्यो होला।
हाम्रो मूल
तपाईँको हाइपरटेन्सन लाइनहरूको कुरा गर्नुहुन्छ भने त्यो अहिलेसम्म मुआब्जा पाएको छैन। तपाईँले त्यसलाई ब्ल्याङ्केट रूपमा यस्तो मात्रै हुनुपर्छ भनेर भन्नुभयो भने त तपाईँ कुन कति महत्त्वपूर्ण काम हो, अनियमितता हुनु भएन त्यो प्राथमिक कुरा हो, तर सबैमा यही बाटोबाट जानुपर्छ भन्नुभयो भने त फेरि नतिजा के आउला?
यस्तो कुरा यो त नसक्ने कुरा त होइन नि त। वास्तवमा अब यो जग्गा प्राप्ति, वास्तवमा जग्गा प्राप्ति गर्नुको लागि सार्वजनिक संस्थानले जग्गा प्राप्ति गर्नुको लागि अथवा सरकारले जग्गा प्राप्ति गर्नुको लागि स्पेसल ऐन, वास्तवमा स्पेसल ऐनको रूपमा जग्गा प्राप्ति ऐन 2034 बनाएको छ हैन। यो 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 सार्वजनिक खरिद ऐन त 2063 सालमा बनेको अवस्था हो। यसको मूल मकसद हेर्नु भने सार्वजनिक खरिद ऐनको मूल मकसद हेर्नुहुन्छ भने वास्तवमा यो जग्गा यस परिणाममा किन्न सक्ने त्यसको मकसद छैन। वास्तवमा यो घर अचल सम्पत्तिको हकमा चाहिँ उसले अब घर भाडा लिँदाखेरि पनि कुन प्रक्रिया अपनयन गर्नुपर्छ भनेर उल्लेख गरेको छ। अचल सम्पत्ति पनि लिन सक्छ, तर चाहिँ के भनेदेखि यसको जग्गा खरिदको प्रक्रियाका बारेमा यसले बोलिदिएको अवस्था छैन। र स्पेसल ऐन भएको हुनाले विशेष कानुन हुँदाहुँदै अन्य बाटो जो अवलम्बन गरियो यो चाहिँ आफैमा यो नियतपूर्ण छैन।
तपाईँले भनेको 2034 को जग्गा प्राप्ति ऐनकै गलत प्रयोग भएका एक दुईवटा उदाहरण दिउँ अध्यावधिक नगर्दा, जस्तो भोटेकोशीदेखि ढल्केवरसम्मको प्रसारण लाइनमा केही टावरहरू निर्माण गर्न सकिएन, किन भन्दा त्यो जग्गा प्राप्ति ऐन 2034 अनुसार त्यति बेलाको जग्गाको मूल्य दियो, तर आज साबीको मूल्यसँग त योसँग त आकाश र जमिनको फरक पर्छ।
त्यो हो
कतिपय विषय त पुनरावलोकन गर्नु पर्ला नि त।
त्यसैले के कुरा के भने हुनुपर्ने होइन हुनु अनि मेरो यसमा क्लियर गरौँ।
प्रस्तुतै बढी बोलेँ कि क्या हो? ए यही विषयमा हस्।
अब जग्गा प्राप्ति ऐन अन्तर्गत सरकार कमजोर हुँदाको अवस्थामा, सरकार आफू लाचार भएको अवस्थामा यी सबै समस्याहरू आउने हो। वास्तवमा कानुनको सही सदुपयोग गर्ने हो र कानुनको मनसायपूर्वक काम गर्ने हो भने कुनै समस्या छैन। एउटा मात्र जग्गा प्राप्ति ऐनले के भन्यो भने उचित मूल्य दिनुपर्छ है। जनताको जग्गा लिँदाखेरि, अधिग्रहण गर्दाखेरि जनताको जग्गा लिन सकिन्छ, प्राप्त गर्न सकिन्छ, तर त्यसको उचित मुआवजा दिनुपर्छ, उचित मूल्याङ्कन गर्नुपर्छ भन्ने छ। उचित मूल्य यहाँ त के भने उचित मूल्याङ्कनै भएन, उचित मूल्याङ्कन गर्ने कुनै निकाय नै भएन।
तपाईँ अघि आफै भन्दै हुनुहुन्थ्यो नि साबीको जत्ताभन्दा बढी दियो भनेर, गोपालजीले केही थप्दै हुनुहुन्छ
मैले अलिक कुरा
एउटा कुरा यसमै कुरा के उचित
अनि म त्यस पछाडि आउँछु। गोपालजी।
होइन हामी अर्कातिर हाम्रो उद्देश्य भनेको के, हाम्रो सबभन्दा पहिले हामी उद्देश्य होइन, हाम्रो उद्देश्य भनेको चाहिँ देशमा स्टोरेज बनाउने हो कि होइन, त्यसलाई कसरी सक्सेस गराउनेतिर भन्ने बहस अगाडि जाँदा बेस हुन्छ जस्तो मलाई लाग्छ होइन।
मूल्य किन भएन भनेदेखि अब त्यो यो बीच
हामी यही नियम कानुन पछाडि त्यही गऱ्यो अनि त्यही पछाडि गऱ्यो, यो मिलेन भन्नु भन्दाखेरि म एउटा कुरा भनिहाल्छु होइन।
अब
एउटा कुरा चाहिँ नेपाल आयल निगमले सब यत्रो उपभोक्तासँग जुन हामीले लिएको पैसा 5 रुपियाँ लिएको छौँ, त्यसमा हामी असाध्यै संवेदनशील भएर चाहिँ त्यसलाई चाहिँ त्यसको सही सदुपयोग होस् भनेर हामी पनि चाहन्छौँ। हामी चाहिँ यसको चाहिँ एकदम मिसयुज गरौँ भनेर नेपाल आयल निगम कहिले पनि चाहेको छैन। हामी उपभोक्ता हितकै लागि काम गरिरहेका छौँ। यसमा कसैले पनि आशंका गर्नुपर्छ नेपाल आयल निगम चाहिँ आफ्नो मनपरी हिसाबमा खर्च गर्छ। हाम्रो हरेक चिजहरू चाहिँ पारदर्शी रूपमा वेबसाइटमा छन् होइन। हामीले पैसा कति कलेक्ट गरेका छौँ, त्यो पैसा कहाँ राखेका छौँ होइन, त्यसको के खरिद गर्छौँ। अब यहाँ एउटा कुरा के छ भनेदेखि चाहिँ अब उहाँहरूलाई जुन यो विभिन्न खाले आशंका लाग्छ, नियतको लाग्छ, यो चाहिँ सुरुदेखि मिलोमतो लाग्छ, यो बेकार चिज हो। यो हामी अगाडि बढ्ने चिज होइन के।
कटघरामा उभिन त तयार हुनुहुन्छ नि तपाईँ,
मैले भने नि, यदि मबाट चाहिँ त्यस्तो अनियमितता भएको छ भने म तयार छु। यसमा चाहिँ कुनै चाहिँ एकदम काठमाडौँ
संसदीय समितिलाई नि नटेर्ने त होइन गोपाल बहादुर खड्का।
अब यस्तो चाहिँ यो भुइँया पत्रकारिताले के जन्माएछ भने मलाई त यत्रो होइन, मलाई त यत्रो फिगर बनाइदिए कि म आफै चाहिँ होइन त्यो गोपाल खड्का भने को रहेछ भन्ने जस्तो बनाइदिए होइन।
होइन, मैले त मेरो प्रश्न गरे हो र हामीले त ठकुरीजीले ल्याएको प्रश्न गरे हो।
म एउटा सामान्य यो देशमा म एउटा रिटायर भइसकेको मान्छे, यो देशमा चाहिँ स्टोरेजको अब आवश्यकता छ, केही न केही गर्नुपर्छ भनेर त्यो अभियानमा लागेको मान्छे हो। अभियानमा लाग्दा यस्ता चुनौती आउँछन् नै, यसको सामना गर्नुपर्छ।
कुलमानभन्दा बढी चुनौती छ पनि भन्दै हुनुहुन्थ्यो कहिले तपाईँ?
अवश्य पनि उज्यालोले मात्र केही हुँदैन, हाम्रो डिस्टेन्स मुभमेन्ट पनि धेरै ठुलो कुरो होला नि, उज्यालो मात्रै बालेर हुँदैन होला, मुभमेन्ट त यो इनर्जीले दिने होला। यी चिजहरू छन्। खैर अरूले अरूभन्दा के भन्ने कुरा यी त गौण कुरा भए, तर एउटै कुरा के भनेदेखि चाहिँ अवश्य पनि मान्यज्यूले जुन भन्नुभयो समितिले अवश्य पनि यसमा चाहिँ हामीलाई निर्देशन दिन नै हो। मैले भने सबभन्दा बेस्ट उपाय के हो त, यदि यो टेन्डर ठिक छैन र अर्को हामी त्यसमा चाहिँ छलफल गरौँ न, त्यो चाहिँ राम्रो उपाय हो त।
सुभाषजीले केही
यदि छानबिनको विषयहरू छ भने अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ छानबिन सुरु गरिसकेको छ, दोषीले त कारवाही हुन्छ हुन्छ, र प्राकृतिक न्यायको सिद्धान्तले पनि गलत गरेर मान्छे अहिलेसम्म बचेको कहीँ पनि थाहा छैन, समय मात्रै लाग्छ।
तपाईँले आज
पर्खिनु पर्यो,
हो।
तिन पक्षलाई बोलाउनु भयो, एउटा राम्रो पक्ष भयो कि उहाँ होइन।
तर समयको विनियोजन तपाईँलाई नै बढी छ है अहिलेसम्म चाहिँ।
अब मैले किन लिन खोजेको भने उहाँ रिपोर्ट गर्ने पक्ष भयो होइन, उहाँ प्रतिवादीको रूपमा आउनुभयो, म त जनताको चाहिँ जनप्रतिनिधिको रूपमा यहाँ उपस्थित भएको छु नि। त्यसलाई मैले स्पष्ट रूपमा मैले के भने भने अब मैले डिजिटमा नै यति करोड यति अर्ब भ्रष्टाचार भयो भनेर म कसैलाई दोषारोपण गर्दिनँ, तर जे कमजोरी भएको छ मैले त्यो त भन्न पर्यो नि होइन।
त्यसैले त सबै लगभग लगभग ठिक छ।
कमजोरी चाहिँ यो हो कि होइन भनेर मैले तपाईँलाई पनि प्रश्न गरिरहेको छु कि भोलि छानबिनको क्रममा हामीले के के हो कमजोरी भनेर ल्याउनुपर्छ नि त। त्यसले गर्दाखेरि यसलाई चाहिँ कमजोरी मान्ने कि नमान्ने, नेपाली जनताले त्यो कमजोरी भएको भनेर छानबिन गर्ने कि नगर्ने होइन, विषय त्यो हो। त्यसले गर्दाखेरि कुरा के हो भने नेपाली जनताले सुन्नुहोस् है, नेपाली जनताले भनेको विषय अहिले के प्रश्न उठाएको विषय के, रिपोर्ट गर्ने साथीहरूले रिपोर्ट गर्नुभयो त्यो त एउटा त न, त्यो त भइहाल्यो कि, तर के नेपाली जनताले के प्रश्न उठाएको छ?
अब हामी उत्तरार्धतिर पनि छौँ।
नेपाली जनताले प्रश्न उठाएको भनेको एउटा चाहिँ महँगोमा जग्गा किन्यो होइन, दोस्रो नम्बरमा आफूले बनाएको क्राइटेरिया भित्रको जग्गा किनेन, कहाँ पाइन्छ त्यो बिडरले सस्तो बिडिङ गरेको बिडरले कहाँ देखाएको छ सस्तो, महँगो त त्यो यसै महँगो छ, तर उसले त्यो पेस गरेको आँकडामा चाहिँ सस्तो देखिएकोमा सस्तो कहाँ छ, त्यो काम नलाग्ने खालको जग्गा भनौँ न अझ सोझो भाषामा, त्यो जग्गामा चाहिँ उनीहरूले किन्यो, एनओसीले किन्यो भन्ने प्रश्न हो कि?
एक
प्रश्न त्यो हो। भण्डारण बनाउनु हुँदैन भन्ने प्रश्न होइन, न समितिको हो न तपाईँको हो, नेपाली नागरिक कसैको पनि होइन। हामीले 52 हन्डर 53 ठक्कर भन्छ नि, त्यति खाइसकेका छौँ यो मामिलामा।
तर अघि मैले उठाएको सन्देह जस्तै त्यही बानामा अनियमितता छ भने छानबिन हुनुपर्छ त्यसमा, तर त्यही बानामा भण्डारण केन्द्र निर्माण गर्न टाल्ने प्रक्रिया हो भने चाहिँ को जवाबदेही हुन्छ नि फेरि?
मैले हो अब मैले ट्याक्कै अब यसमा मैले के ट्याक्कै भन्नुपर्ने कुरा के हो भने, अब यसो भनेर होइन हामीले चाहिँ नि गर्न पाउनुपर्छ भनेर प्रक्रिया कानुन नियमलाई मिच्ने कुरो त राम्रो होइन नि, होइन? यो एउटा नम्बर एक है।
त्यसलाई त कसले मिचोस् भन्न खोज्या हो र? तर कानुनलाई देखाएर तपाईँले भण्डारण केन्द्र निर्माण गर्ने, स्थायित्व गर्ने, आत्मनिर्भर हुने भन्ने कुरालाई त नकार्नु भएन नि।
अनि अर्को कुरा भनेको यो हामीले कानुनी कुरा र प्रक्रियागत कुरालाई नहेरिकन अनि त्यसलाई मिचेर अनियमितता यदि गरिएको छ भने त्यो पनि राम्रो होइन नि, है। अर्को भनेको चाहिँ के भने जसरी पनि अहिले हामीले प्रश्न मात्रै गरेर हुँदैन, भण्डारण चाहिँ जुनसुकै मूल्यमा बन्नुपर्छ। तर जुनसुकै मूल्यमा भन्दाखेरि अगाडि भनेको कानुन र प्रक्रियालाई मिचेर होइन, अनियमितता गरेर होइन, होइन? अरू कुरा चाहिँ बाधा उल्झनहरूलाई हटाएर भण्डारण बन्नुपर्छ भन्ने हाम्रो कुरा हो। तर जीएम साहबको कुरा के आयो भन्दाखेरि अब एनओसीकै कुरा भनौँ न, हामी पछि गर्दैछौँ नि भन्ने कुरा आयो कि जहाँ जहाँ जग्गा किनिएको छ त्यसको चाहिँ नि analysis, engineering analysis, hydrological analysis होइन, सबै हामी पछि गर्छौँ नि भनेर भन्नुभयो कि। म तपाईँलाई के भन्छु भने तपाईँको छोरा छ कि छैन अथवा तपाईँको छोरी छ कि छैन, बिहे गर्ने बेला भएको छ कि छैन, छोरी छ भने ज्वाइँ ड्रगिस्ट पर्छ कि भनेर अगाडि नै अध्ययन गरिन्छ, गरिन्छ कि गरिँदैन? गरिन्छ नि। अनि छोरा छ भनेदेखि बुहारी रोग लागेको छ कि छैन भनेर अगाडि नै हेर्नुपर्ने हुन्छ, किनभने जिन्दगीभर उपचार गरिरहनु पऱ्यो भने त बर्बाद हुन्छ। त्यसले यति कुरा त हामी त्यो एउटा पारिवारिक कुरामा पनि हामीले सिकिआएको बुझिआएको कुरा हो नि, हाम्रो चलनको कुरा हो।
अब मैले लगभग टुङ्ग्याउनु पर्ने छ। तपाईँले यत्रो प्रश्न उठाएपछि पक्कै उत्तर लिनुपर्छ।
भनिसकेपछि हाम्रो योजना हामी यति ठुलो भण्डारणको कुरा गरिरहेका छौँ, पूर्वाधार निर्माणको कुरा गरिरहेका छौँ, जग्गा खरिद गर्ने कुरा गरिरहेका छौँ भने टेन्डर अथवा जग्गा अधिग्रहण गर्ने प्रक्रिया मध्ये एउटा प्रक्रियालाई अवलम्बन गरिरहँदा यो सबै कुरा एनालाइसिस नगरिकन खरिद गरेर पछि गर्छु भनेको चाहिँ कुरा के हो भन्ने प्रश्न के मेरो। अब अर्को कुरा मैले तपाईँलाई गरेँ, उहाँले उत्तर अहिले मलाई दिनु पर्दैन, हामी अनुसन्धान क्रममा छौँ।
लगभग अब हामी उत्तरार्धमै छौँ, त्यसैले पनि
मैले अहिले म गम्भीर भएको विषय चाहिँ के हो भने यसरी हामीले मूल्य निर्धारण गरेर जग्गा खरिद गऱ्यौँ, त्यो जग्गा प्राप्ति गर्नु राम्रो पक्ष हो। तर नजिर चाहिँ के हो भने हामी चाहे अधिग्रहणमा जाउँ, चाहे हामी यो चाहिँ टेन्डरमा जाउँ, अब नजिर चाहिँ यो एनओसी भनेको चाहिँ पैसा दिने चाहिँ बाहिरी अन्तर्राष्ट्रिय संस्था हो भन्ने ढङ्गले अब त्यो जग्गा धनीले बुझ्ने नजिर हामीले स्थापित गऱ्यौँ। सायद
मैले विष्णुजीलाई पनि एकदमै संक्षेप ल्याएर म उत्तरमा गएर मैले टुङ्ग्याउनुपर्छ।
मलाई के लाग्छ भन्दाखेरि यदि हामीले सबै प्रक्रिया पुरा गरेर किने भए यति महँगो किन्नु पर्दैन थियो।
हस् विष्णुजी,
त्यसकारण यो नजिरले पनि हामीलाई अप्ठ्यारो बनाउँछ। तर म चाहिँ भन्न चाहन्छु यसलाई नजिरको रूपमा नल्याउँ, होइन, मनासिब मूल्यमा चाहिँ व्यवहारिक ढङ्गले हामीले त्यसलाई खरिद गरेर ऐन कानुनको परिपालन गरेर जाउँ भनेर म भन्न चाहन्छु।
एकदम मेरो भनाइ यसमा के छ भने सुरुमा हामीले यो जग्गा प्रक्रिया चाहिँ आफैमा गलत छ भन्ने कुरा आइसकेपछि तत्काल हामीले उजुर गऱ्यौँ। संसद पार्लियामेन्टमा सुभाषज्यूहरूमा चाहिँ हामीले उजुर गऱ्यौँ। उजुर गरिसकेपछि प्रधानमन्त्रीले तत्कालै त्यसबाट चाहिँ यसको आवश्यक छानबिन कारवाही गर्नुपर्छ भनेर चाहिँ प्रधानमन्त्रीले पनि अगाडि बढाउनु भयो। र यसको कारवाही गर्नुपर्छ भनेपछि अगाडि बढाउनुपर्छ भनिसकेपछि आपूर्ति मन्त्रालयले चाहिँ के भने हामी त अब यो संसद पार्लियामेन्टको समितिले पनि हेरिरहेको छ, अख्तियारमा पनि मुद्दा परिरहेको छ, हामी त के कसरी यो छानबिन कसरी गर्ने, हामी गर्न सक्दैनौँ भनेर अगाडि गयो। अनि मन्त्रीज्यूले कसरी अगाडि बढ्नु भने अब म कारवाही गरेर गर्छु भनेर अगाडि बढ्नुभयो। र यो कुरा के छ भनेदेखि यहाँ चाहिँ खेल के भइरहेको छ भनेदेखि यो चाहिँ के भने कारवाहीका नाममा कारवाही गर्नेका नाममा यो जीएम साहबलाई हटाउने खालको नियति जो देखिन्छ नि, कारवाही नगर्ने, कारवाहीका नाममा छानबिन नगर्ने, तर यो हटाउने खेलतिर लाग्ने योजनातिर लागेको हामीले बुझाइ अहिले आइरहेको छ। हाम्रो भनाइ एउटा कुरा के छ भने छानबिन गर्ने, अर्थ समितिले छानबिन गरिरहेको छ भन्छ, अर्थ समितिको प्रतिवेदन आउनुपर्छ।
हटाएर उन्मुक्ति दिने कि हटाएर अर्को यसमा ल्याउने?
यहाँ के छ भनेदेखि तपाईँको एउटा जीएम साहब फेर्दाखेरि चाहिँ 4 करोडको खेल हुन्छ भन्ने कुरा सुनिन्छ।
हटाइसकेपछि त अध्ययनै गर्नु पर्दैन।
अब अध्ययनै गर्नु पर्यो, यो समस्या यो छ, अध्ययनै नगर्ने, अध्ययन गरेर चाहिँ त्यो कुरा त पर्दाफास गर्नु पर्यो नि त, जनता समक्ष ल्याउनु पर्यो।
हस् गोपालजीसँग म एकदमै संक्षेपमा
त्यसले गर्दा
हस्
लिएर मैले टुङ्ग्याउँछु।
अब यो छानबिन हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो।
हस् धन्यवाद। अब हजुर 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 अब एउटा कुरा छ, अघि मान्यज्यूले भने जस्तो त्यो चाहिँ अहिले पछि अध्ययन गर्ने। हामीले के भने अहिले हामीले फिजिबिलिटी गरेका हुन्छ, डिपिआर चाहिँ हामीले पछि गर्छौँ। मैले त्यो मात्रै भन्न खोजेको, त्यो त जुनसुकैमा पनि हुन्छ। हामीले सडक लिँदा पनि एउटा लामो रेन्जमा लिइरहेका हुन्छ, त्यसपछि डिपिआर गर्छौँ, त्यसमा केही भएन। यसमा टेक्निकली हामी कहिले पनि त्यो तल चुक्दैनौँ। यसमा चाहिँ हामी अहिले मान्यज्यूहरूलाई पनि हामी प्रतिबद्ध छौँ, हामी उपभोक्ता अगाडि पनि प्रतिबद्ध छौँ। हामी त्यस्ता चाहिँ टेक्निकली फिट नहुने चिज हामी त्यो काम गर्दैनौँ आयल निगमले, होइन। यो हामी एउटा कुरा गऱ्यौँ। अर्को कुरा चाहिँ उपभोक्ता क्राइटेरियामा त्यस्तो चाहिँ पहिलेदेखि नै मिले म त भन्ने यसको अब मान्छेले शङ्का उपशङ्का त जे गरे पनि हुन्छ, होइन। यसका जाँच्ने चाहिँ थुप्रो उपकरण छ, विभिन्न निकायहरू छ, त्यसले हेरेर भनि नै हाल्छ। अवश्य पनि हो, हामी पनि चाहँदैनौँ कि महँगो जग्गा लिनु, हाम्रो पनि इन्टेन्सन छैन। हामी पनि सबभन्दा सस्तो जग्गा पाए त हामी पनि लिन्छौँ, राम्रो जग्गा हाम्रो पनि त्यही हो। सर्टेन अब यी चाहिँ हामीलाई चाहिँ यी बाध्यात्मक मैले टेन्डरका लिमिटेसनहरू, होइन, हामीलाई आउने निर्देशनले गर्दाखेरि यी समस्या भएका हुन्। यिनीहरूको चाहिँ छिटोभन्दा छिटो निराकरण होस्, जसले गर्दाखेरि चाहिँ हामी जुन एउटा अभियानमा लागेको छौँ, म यसलाई अभियान भन्छु। यो त अहिले साधारण अहिले हामी 5 अरबको कुरा छ। मैले स्टोरेज बनाउँदाखेरि चाहिँ मेरो 50 अरबभन्दा बढी चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ र यो पनि सबै टेन्डर प्रक्रियाबाटै गर्नुपर्ने हुन्छ। र यो एउटा हामी लामो अभियानमा छौँ र यो छिटोभन्दा छिटो चाहिँ।
मैले टुङ्ग्याउँ तपाईँमाथि लागेका आरोपको तपाईँ कसीमा खरो उत्रिनुहोस्। तपाईँले आफै भन्नुभएको छ म दोषी भए, दोषी प्रमाणित भयो, अभियोग भोग्न तयार छु भन्नुभएको छ।
हजुर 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 हजुर
हस्, समय संवादका लागि यहाँ तिनैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल आयल निगमका महाप्रबन्धक गोपाल बहादुर खड्का, त्यसै गरी उपभोक्ता अधिकारकर्मी जो उपभोक्ता हित संरक्षण मञ्चका महासचिव सचिव हुनुहुन्छ विष्णु तिमल्सिना र व्यवस्थापिका संसदको आपूर्ति उपभोक्ता हित सम्बन्ध उपसमितिका संयोजक सुभाष चन्द्र ठकुरी। तमसोमा ज्योतिर्गमयको आजको यो विशेष श्रृङ्खलामा हामीले नेपाल आयल निगमको भण्डारण गृह निर्माण गर्ने प्रयोजनका लागि जग्गा खरिद गर्दा भएको हुन सक्ने रहेको भन्ने अनियमिततामा केन्द्रित भएर छलफल गऱ्यौँ। आजलाई यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।